कन्सर्टमा चाहिँ नि जहिले पनि म श्रोताको रूपमा कार्यक्रम अर्गनाइज गर्छु, म आयोजक रूपमा अर्गनाइज गर्दिनँ। त्यो भएपछि मेरो कन्सर्ट चाहिँ नि श्रोतामुखी हुने भयो। कलाकारले कस्तो गायो भन्नेसँग मेरो के सरोकार छैन, किनभने त्यो कलाकारको काम भयो। मेरो काम भनेको अडियन्सलाई राम्रो एक्सपिरियन्स दिने हो। मेनली नेपालीहरूको बजार भनेको नेपाली डायस्पोरा नै हो। यो विदेशमा गएर हामीले विदेशीको लागि कन्सर्ट गरेका छैनौँ। भन्दाखेरि करिब करिब 17वटा देशको पुग्न पुग 50वटा सहरहरूमा हामीले कार्यक्रम गरिसकेका छौँ। करिब 100वटा जति कन्सर्ट पुगिसकेको छ विदेशमा पनि। अडियन्सलाई पनि हाम्रो नेपाली कार्यक्रम राम्रो ठाउँमा हुन्छ भनेर एउटा महसुस भएपछि उनीहरूले पैसा तिर्नलाई पनि कन्जुसाइ गर्दैन रहेछ, किनभने वेल ट्रिटेड हुन्छ नि त। सो त्यो यही दौरानमा हामीले हेर्दा हेर्दै पहिला 20-22 डलरमा पनि टिकट किन्नको लागि गाह्रो हुनेमा अहिले अब एभरेज नेपाली सोको टिकटको रेट $100 पुग्यो। अब राम्रो क्वालिटी दिएपछि त अडियन्सले त तिर्दो रहेछ भन्ने पनि देखियो नि त।
वैकल्पिक राजनीतिले जुन कोर्स लिइरहेको छ त्योबाट यहाँ सन्तुष्ट हुनुहुन्छ, यहाँलाई के लाग्छ?
नयाँ जो पार्टीहरू आउनुभएको छ र वैकल्पिक शक्तिहरू आउनुभएको छ, अहिले एसएलसी दिनलाई त 10 वर्ष पढ्नुपर्छ। संस्कारयुक्त राजनीति चाहिँ नि चाहिँदो रहेछ। खालि वैकल्पिक राजनीतिको काम भनेको प्रश्न उठाउनु मात्रै होइन। आज आउँदाखेरि सबैले पुस्तक बजार राम्रो छैन भन्ने भन्छन्, तर पुस्तक बजार राम्रो नभएको हो कि पुस्तक नराम्रो भएको हो भन्ने पनि एउटा फेरि आफैमा कुरा छ। बजार नराम्रो त कहिले पनि हुँदैन, बजार त राम्रै हुन्छ। सिनेमाहरू पनि हेर्नुहोस् न, सबै फिल्म सिनेमा चल्दैन नि त, त चल्ने सिनेमा त फेरि चल्छ। फेरि लेखक र प्रकाशकहरूले आफूभित्र समस्या देख्न थाल्यो भने राम्रो आउला। जहिले पनि पाठकलाई दोष लगाएर बजारलाई दोष लगायो भने त त्यो कहीँ पनि पुग्दैन।
नेपालको एक्सटेन्डेड परिसरमा चाहिँ आरशाला भन्ने नयाँ स्ट्रक्चर बनाउनु भयो। खास यो आरशाला भनेको के हो?
म चाहिँ नि पहिला युरोपमा एक ठाउँमा जाँदाखेरि त्यहाँ यस्तो सानो सानो मिनी कन्सर्टहरू गएको, घरमै भएको पनि देखेको थिएँ कि नेपालमा किन गर्न सक्दैन भनेर। कहाँ प्रोग्राम गर्ने भन्दाखेरि नेपथ्यको रिहर्सल रुम हो, अनि रिहर्सल रुमलाई हामीले आर्टशाला भन्ने नाम दियौँ। त्यही नै कन्टिन्युटी गर्दै गर्दै गएर नेपथ्यको रिहर्सल रुम भएकोले त्यसलाई चाहिँ आर्टशाला भन्न थालेका हौँ। म चाहिँ नि कुनै पनि ठाउँ बिग्रियो भन्दिनँ। एउटै पिर चाहिँ के लाग्छ भन्दाखेरि हामी काठमाडौँमै बस्ने भएको भएर अब तपाईँहरूमध्ये धेरैजना त एउटा कसैको कुनै गाउँ वा मधेस वा कतै ठाउँ होला होइन, के बिग्रियो भने तपाईँको त जाने ठाउँ छ, हाम्रो त जाने ठाउँ छैन, हामी यहीँ बस्नुपर्छ। त्यो चाहिँ नि कहिलेकाहीँ पिर लाग्छ। आजकल धेरै कलाकारहरूले कतिवटा गीत गाउनु भएको छ भन्दाखेरि मैले 5000 गाएको छु, 2000 गाएको छु, 10,000 गाएको छु, 1000 नपुगिकन त कलाकार नभए जस्तो छ। नेपथ्यको अमृतले गाएको गीतमा 100वटाको हाराहारी पुग्यो कि जम्मा, तर किन भन्दाखेरि त्यसमा हरेक गीतमा एउटा लगाव परेको छ। विराटनगरको एउटा मेडिकल डक्टर हो कि टिचर एकजनाको सन्दर्भ छ, जसले नेपथ्यको कन्सर्ट सुनेपछि अस्ट्रेलियाबाट नेपाल फर्केको, फर्किनलाई मलाई चाहिँ प्रेरणा मिलेको भन्ने अब त्यस्तो प्रभाव पर्दो रहेछ कि अब त्यो भ्यालुलाई ट्यान्जिबल कसरी बनाउने फेरि ब्याङ्किङ सेक्टरलाई अहिले पिरोलेको एउटा चिज चाहिँ नि यो खराब कर्जा हुन्छ नि, खराब कर्जा भनेको चाहिँ असाध्यै नराम्रो कुरा हो, किनभने ब्याङ्क डुब्ने भनेको लोन बिग्रेर डुब्ने हो। अस्ति कम्पेयर गरिरहेको थिएँ, एउटा गीत रिलिज गर्ने बित्तिकै दसौँ लाखले तुरुन्तै हेर्ने भाइरल कलाकारहरूको कन्सर्टमा 500जना मान्छे पनि आउनु गाह्रो छ। नेपथ्यको गीत त्यस्तो भाइरल भए हुँदैन, त्यसो सही जुटेर हुन्छन्। फेरि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देशसञ्चार चौतारीको आजको अङ्कमा हामीसँग अतिथि हुनुहुन्छ नेपालयका प्रमुख किरणकृष्ण श्रेष्ठ। नेपालयले विगत 2.5 दशकदेखि पब्लिकेसन, नेपथ्य, चर्चित साङ्गीतिक समूह नेपथ्यको व्यवस्थापन, देश विदेशमा हुने कन्सर्टहरूको व्यवस्थापन र पलेटी एउटा नियमित साङ्गीतिक कार्यक्रम, सुगम सङ्गीतको एउटा कार्यक्रम पलेटी आयोजना गर्दै आइरहेको छ। किरणकृष्ण श्रेष्ठलाई देशसञ्चार चौतारीमा स्वागत छ। यहाँ एउटा व्यापारिक घरानाको मान्छे, यहाँको परिवार नै व्यापारमा थियो। कसरी यो कला, साहित्य, सङ्गीतलाई प्रवर्धन गरेर नेपालै जस्तो संस्था खोल्नुपर्छ भन्ने सोच कसरी सुरु भयो?
यो कला संस्कृतिमा चाहिँ नि व्यापारीकरण नगरिकन व्यापार कसरी गर्न सकिन्छ भन्ने सोचले नै हो सुरु भएको। 2001 वा त्योभन्दा अगाडि मेरो खास यसको अहिलेको रूपको नेपालय सुरु भएको चाहिँ नि अमृतसँग हाम्रो टेलिभिजन प्रोडक्सन, ऊ पनि टेलिभिजन प्रोडक्सन गर्थ्यो, म पनि टेलिभिजन प्रोडक्सन गर्थेँ, त्यहाँ भेट भयो। त्यसपछि उनीहरूको म्युजिक ठ्याक्कै यो 99मा उनीहरू जापानबाट फर्केपछि ऊ म्युजिक छोडेर बसेको थियो। उसको अहिले पुस्तकमा पनि रिभिल भएको छ। यो जापानमा जाँदाखेरि उसका धेरैजना ब्यान्ड मेम्बर्सहरू त्यहीँ बसेपछि उसलाई फ्रस्ट्रेसन भएर ऊ म्युजिक डिप्रेसन जस्तै भएर म्युजिक छोडेर बसेको थियो। त्यसपछि हाम्रो भेट हुँदाखेरि त्यो यात्राको क्रममा म्युजिक गर्नुपर्छ भन्ने कुरा भयो। त्यो बेलामा संयोगवश म चाहिँ नि हप्तामा 1-2 घन्टा त्यो एफएममा पनि बोल्थेँ। सो म्युजिकमा सँग मेरो लगाव थियो। कुरा गर्दै जाँदाखेरि उसको रेशम एल्बमको लागि सबै कुराहरू तयारी भयो। त्यो बेला चाहिँ नि म संस्थागत होइन, खालि साथीभाइको नाताले उसलाई सजेस्ट गर्थेँ। अनि त्यसपछि रेशम एल्बम रिलिज गर्ने क्रममा मैले के उसलाई सुझाव दिएँ भने बाहिरतिर चाहिँ नि कन्सर्टबाट रिलिज गर्छ, एल्बम आउने बित्तिकै कन्सर्टहरू गर्ने गर्छ, यहाँ पनि तिमीले गरे हुन्छ नि भनेर मैले सुझाव दिएँ। त्यसपछि उसले मलाई नै कोही खोजिदेऊ भन्ने किसिमको आग्रह गर्यो। अनि मैले त्यो बेलाको इभेन्ट अर्गनाइजिङ कम्पनीहरूसँग कुरा गर्नलाई कुरा गरेँ, साथीभाइहरू चिनेकोहरूसँग। त त्यो बेलामा मलाई के फिल भयो भने नेपालमा सङ्गीतको व्यवस्थापन गर्ने र कलाको व्यवस्थापन गर्ने व्यवसायीहरू चाहिँ नि कलाकारलाई रिस्कमा राखेर आफू रिस्कमा नबस्ने परिपाटीमा चलिरहेको रहेछ, जुन अहिले पनि धेरै हदसम्म छन्। अब व्यापारीले त रिस्क लिनु पऱ्यो नि त, कलाकारले त आफ्नो रेपुटेसन रिस्कमा हाल्ने हो कुनै पनि सो गर्नको लागि, त अरू रिस्क त फेरि व्यवसाय गर्ने मान्छेले लिनुपर्ने हो। त्यो नलिएको पाएपछि खासमा भन्ने हो भने जब मैले खोजेको जस्तो व्यक्ति पाइनँ त्यहाँ चाहिँ केही स्कोप छ भन्ने एउटा लाग्यो। र अर्को चाहिँ नि त्यो अब्लिगेसन जस्तो हुन्छ नि, अब यत्रो सपना देखाइयो, त्यत्रो आश देखाइयो भएपछि अब अरू कसैले नगरेपछि आफैले ट्राई गरौँ भनेर सुरु भएको। सो 2001 को एन्डदेखि हामीले सँगै आधिकारिक रूपमा काम गर्दैछौँ। अब झन् झन्डै 25 वर्ष पनि हुन लागेको छ त्यही काम गरेको।
अनि यो 25 वर्ष, करिब 25 वर्ष पछाडि फर्केर हेर्दा, आजको दिनमा पछाडि फर्केर हेर्दा यो जुन त्यो बेला जुन डिसिजन लिनुभयो यहाँले अमृत गुरुङको कन्सर्ट यहाँले आफै व्यवस्थापन गर्ने निर्णय गर्नुभयो, पछाडि फर्केर हेर्दा तपाईँलाई कुनै पोइन्टमा पछुतो लाग्छ कि लाग्दैन? अहिले कहाँ पुगेँ जस्तो लाग्छ यो यात्रामा?
अब पछुतो त लाग्दैन, किन भन्दाखेरि मलाई पहिलादेखि नै यो समाजमा लिने र दिने कुराहरू हुन्छ नि धेरै। हामी समाजमा कि हामी लिन्छौँ कि दिन्छौँ होइन, लिँदाखेरि भन्दा दिन पाउँदाखेरि सायद आनन्द लाग्थ्यो होला पहिलेदेखि, थाहा नहुने। अहिले हेर्दाखेरि चाहिँ नि यो म्युजिक सेक्टरमा अहिले आफूले भन्दा पनि अरूहरूले जुन किसिमको फिडब्याक दिन्छ त्यो हिसाबमा हामीले गरेको जुन स्पोन्टेनियस प्रयासहरू थिए त्यसलाई चाहिँ नि आजकल धेरैजनाले सङ्गीत क्षेत्रलाई दिएको योगदानको रूपमा लिएको देख्दाखेरि त सन्तुष्टि नै हुने भयो। तर पछुतो त छैन, किन भन्दाखेरि यो टाइमभरि यही हाम्रो बच्चाहरू पनि सँगसँगै हुर्के, अब बच्चाहरू हामीले जुन 2001मा तपाईँहरूको सायद त्यो हामीले एउटा म्युजिक भिडियो बनाएका थियौँ 2002मा, यो माया गर्ने बानी भन्ने भिडियो छ। त्यो चाहिँ नि हाम्रो पाकिस्तानी फिल्म मेकर फरजाद नबी यहाँ आइरहेको थियो, ऊ चाहिँ नि उसले एउटा भिडियो बनाउने भन्ने कुरा भयो अनि हामी सँगसँगै बसेर बनायौँ। त्यसमा सबभन्दा अगाडिको सर्टमा 6 महिनाको मेरो छोरी छ कि, त्यसमा सबैजना मेरो छोरीहरू पनि छन्, अमृतको छोरी पनि छन्, सबैजना छन्। अहिले हेर्दाखेरि उनीहरू अब ब्याचलर सकाएर काम गर्न थालिसके। त यो यात्रामा मलाई कसैले पनि सबभन्दा समस्या चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि यदि परिवारको मान्छेले प्रश्न गरे भए चाहिँ नि सोच्न बाध्य हुँदो रहेछ। संयोग भाग्यवश अहिलेसम्म मलाई परिवारका छोरी वा कसैले पनि यो काम किन गरेको भनेर प्रश्न गरेका छैन, त्यही भएर मैले पनि आफूलाई प्रश्न गरेको छैन।
संयोगवश त्यो 2001मा यहाँहरूले प्रज्ञा प्रतिष्ठानमा जुन अमृत गुरुङको कन्सर्ट नेपथ्य ब्यान्डको गर्नुभयो, त्यसको दर्शक म पनि थिएँ एकजना। म त्यतिखेर कान्तिपुरमा काम गर्थेँ, शहीद दिवसको दिन भएको थियो।
शहीद दिवस दिन भएको थियो। हजुर।
पछि नेपथ्यलाई इन्टरनेसनल फोरमहरूमा लैजान पनि यहाँले भूमिका खेल्नुभयो। कस्तो रह्यो त्यो अनुभव? कसरी नेपथ्यलाई इन्टरनेसनल फोरमहरूमा कसरी लैजानुभयो, कसरी एप्रोच गर्नुहुन्थ्यो, त्यो कसरी सुरु भयो त्यो?
अब मेनली नेपालीहरूको बजार भनेको नेपाली डायस्पोरा नै हो। यो विदेशमा गएर हामीले विदेशीको लागि कन्सर्ट गरेका छैनौँ, गर्नलाई अलिअलि आइरहेको छ, तर केपप जस्तो इन्टरनेसनल नेपाली सङ्गीत भएको छैन होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। वा हिन्दुस्तानी क्लासिकल जस्तो त्यो इन्टरनेसनल अडियन्सभित्र छिर्न सकेको छैन। नेपाली अडियन्सहरू जुन डायस्पोरामा छरिएर बस्यो, अब अहिले त धेरै ठाउँमा भयो। त्यही हिसाबमा हामीले गन्दाखेरि करिब करिब 17वटा देशको पुग्न पुग 50वटा सहरहरूमा हामीले कार्यक्रम गरिसकेका छौँ र करिब 100वटा जति कन्सर्ट पुगिसकेको छ विदेशमा पनि, नेपाल बाहेक। हाम्रो एउटै कुरा सुरुदेखि नै के भन्दाखेरि, जस्तो कि हामी दुवैजनाको लहर भनौँ न, हाम्रो टिमको अमृतको पनि हाम्रो पनि लहर के भन्दाखेरि गर्नै पर्छ भन्ने बाध्यता छैन भन्ने एउटा त्यो पनि लहरै भनौँ त्यसलाई होइन, नत्र भने त काम गरेपछि त गर्नु एउटा यति टार्गेट पुऱ्याउनु पर्छ भन्ने हुन्छ नि त। त्यो नभएपछि हामीले प्रोडक्सन क्वालिटीमा ध्यान दियौँ र पर्फर्मेन्समा अमृतले ध्यान दियो, मैले चाहिँ नि प्रोडक्सनमा बढी ध्यान दिएँ। अनि प्रोडक्सनमा ध्यान दिँदाखेरि हामीले अब विभिन्न त्यो क्रममा कस्तो हुन्छ, नेपालमा त सिक्ने ठाउँ छैन, पढ्ने ठाउँ पनि छैन, सिक्ने ठाउँ पनि छैन। त्यो क्रममा हामी सँगसँगै अन्तर्राष्ट्रिय स्तरको कन्सर्टहरू कस्तो हुन्छ पनि हेर्न गयौँ। सबभन्दा फर्स्ट हामीले हेरेको अन्तर्राष्ट्रिय कन्सर्ट भनेको 2003मा यो रोलिङ स्टोन्सको कन्सर्ट बम्बेमा भएको थियो कि। त्यो बेलामा युवराज दाईलाई त्यो टाइम चाहिँ कुन बेला भन्दाखेरि त्यो सार्स पेन्डेमिक भएको थियो नि होइन, त्यो सार्स पेन्डेमिक भएको टाइममा हामी ठ्याक्कै त्यही बेलामा त्यो गोसाइकुण्डको यात्रामा थियौँ, भेडाकुण्ड जस्तोको जुन डकुमेन्ट्री पछि जुन बन्यो त्यो यात्रामा थियौँ। अनि फोन सोन त्यो बेलामा चल्दैन, त्यो बेलामा त्यति राम्रो नेटवर्क थिएन। त्यसपछि हामी फर्केर आएर त्यो हामी स्याब्रु पुग्दाखेरि हामी बस्ने होटलमा मेसेज आइरहेको रहेछ एउटा, अनि हामीले हेर्दाखेरि तुरन्त सम्पर्क गर्नु भनेपछि भएको के रहेछ भने रोलिङ स्टोन्सको सार्सको कारणले गर्दाखेरि हङकङको क्यान्सल, हङकङको प्रोग्राम त्यो बेलामा हङकङ एपिसेन्टर थियो नि त, हङकङमा प्रोग्राम क्यान्सल भएर रहेछ। अनि उनीहरूले चाहिँ नि इन्डियाको प्रोग्रामलाई प्रिपोन गरेछ, पोस्टपोन होइन कि प्रिपोन गरेछ। अनि रातारात हामी त एयरपोर्टबाट हामी ठ्याक्कै धुन्चेबाट आएर आउने बित्तिकै घर पनि नगइकन एयरपोर्ट गएर उड्नु परेको थियो कि त्यो बेलामा। अनि बम्बे गएर हामी के दिल्ली गएर बम्बे गयौँ, त्यो भयो। अनि अन्तिम सो चाहिँ फेरि संयोगवश अस्ति भर्खर हामी अमेरिकाको टुर हुँदाखेरि डालसमा हामीले डिप पर्पलको सो सँगै बसेर हेऱ्यौँ। सो त्यो यो 30 यो 20 25 22 वर्षमा हामीले धेरैवटा अन्तर्राष्ट्रिय सोहरू हेऱ्यौँ। त्यसबाट चाहिँ हामीले के एउटा सिक्ने मौका पायौँ भन्दाखेरि प्रोडक्सनको भ्याल्यु, त्यसलाई कसरी अगाडि बढाउने भन्दाखेरि सो भनेको कसले गायो एउटा कुरा भयो, कहाँ गायो पनि फरक पर्दो रहेछ होइन, कसरी गायो त हुने नै भयो होइन, अनि कस्तो थियो पनि हुँदो रहेछ कि फेरि त्यो चाहिँ कस्तो थियो भने त्यो मेमोरीमा बस्ने भयो नि त। सो हामीले अब तर त्यसमा को भन्ने कुरा त हामीसँग एउटा एक किसिमको परिचय भयो, अनि कहाँ गयो भन्ने पनि परिचय खोज्ने क्रममा जहाँ गए पनि एउटा रेपुटेड कन्सर्ट भेन्यू, किन भन्दाखेरि नेपाली प्रोग्रामहरू त्यति रेपुटेड ठाउँहरूमा गर्ने चलन थिएन, अहिले भयो, राम्रो भयो होइन, चलन थिएन, डायस्पोराको पपुलेसन पनि थिएन, फेरि खर्च पनि धेरै हुने भनेपछि हामीले अनि राम्रो भेन्युजहरूमा ट्राई गर्दै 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 जाँदाखेरि अनि बिस्तारो डायस्पोरामा बस्ने जुन अर्गनाइजरहरू जसले लगानी गर्छ उनीहरू पनि कन्भिन्स हुन थाले। अनि मैले हेर्दाखेरि चाहिँ नि त्यसको टर्निङ पोइन्ट मैले 2012को हाम्रो 2012तिर होला होइन, 2010-11तिरको हाम्रो अस्ट्रेलियाको टुर बेलामा भएको सोजहरू जुन चाहिँ त्यो बेलामा सिडनीमा हाम्रो चाहिँ टाउन हलमा, त्यहाँको सिडनीको सेन्टरमै, सिडनी पुग्नु भएको छ भने सेन्टरमै भएको एउटा टाउन हल छ, त्यो चाहिँ नि रेपुटेड ठाउँ हो जहाँ त्यहाँ हामीले कार्यक्रम गरेपछि त्यो कार्यक्रमले राम्रै, अनि त्यो भइसकेपछि मलाई पनि ए पर्स्यु गर्दै गयो भने हुँदो रहेछ भन्ने लाग्यो। त्यसपछि केही समयपछि हामी वेम्बलीमा गऱ्यौँ, अनि त्यसपछि चाहिँ हाम्रो कन्टिन्युटी भयो। अब अहिले हेऱ्यो भने हामीले अब सिडनीका ठुल्ठुला ठाउँहरूमा पनि गरेका छौँ, त्यसपछि सिडनीमा फेरि धेरैचोटि गयौँ, फेरि पनि जाँदैछौँ, अब यो मार्च नेक्स्ट मन्थ जाँदैछौँ अस्ट्रेलिया। त्यसपछि टोकियोमा टोकियो डोममा गऱ्यौँ, स्टेडियम होइन कि स्टेडियम बाहिरको जुन हल छ त्यहाँ गऱ्यौँ। अब अमेरिकामा विभिन्न ठाउँहरूमा जस्तो कि अब टोरन्टोमा जाँदाखेरि त्यहाँको त्यो टोरन्टोको म्यासी हल भन्ने छ त्यहाँ गऱ्यौँ। त्यस्तै वारफिल्ड थिएटर विभिन्न ठाउँहरूमा हामीले चाहिँ नि कहाँ गऱ्यो भन्दाखेरि अडियन्सलाई पनि हाम्रो नेपाली कार्यक्रम राम्रो ठाउँमा हुन्छ भनेर एउटा महसुस भएपछि उनीहरूले पैसा तिर्नलाई पनि त्यति कन्जुसाइ गर्दैन रहेछ, किनभने वेल ट्रिटेड हुन्छ नि त। सो त्यो यही दौरानमा हामीले हेर्दा हेर्दै पहिला $20-22 पनि टिकट किन्नको लागि गाह्रो हुनेमा अहिले अब एभरेज नेपाली सोको टिकटको रेट $100 पुग्यो अब। सो त्यो चाहिँ नि खर्च बढ्दै गएपछि त राम्रो क्वालिटी दिएपछि त अडियन्सले त तिर्दो रहेछ भन्ने पनि देख्यो नि त। सो त्यो हिसाबमा इन्टरनेसनल सोजहरू चाहिँ नि हामीले क्वालिटीमा पनि कम्प्रोमाइज नगरी गर्दाखेरि त्यसको राम्रै अब त्यसको फिडब्याक पनि राम्रो आयो र त्यसपछि त्यसले हामी सबैलाई राम्रै गर्यो र हामीलाई मात्र गरेन, हामीले चाहिँ नि यो नेपाली सङ्गीतका अरूहरू जुन सर्जकहरू छ उनीहरूको लागि पनि ढोका खोल्न सके जस्तो फिल हुन्छ।
केही दिन अगाडि यहाँले नेपालको एक्सटेन्डेड परिसरमा चाहिँ आरशाला भन्ने नयाँ स्ट्रक्चर बनाउनु भयो। खास यो आरशाला भनेको के हो र यसले के काम गर्छ र यो किन यसलाई यो एक्सटेन्सनको खाँचो किन पर्यो यहाँलाई?
आर्टशाला त पहिलेदेखि नै थियो। तपाईँले पलेटी हाम्रो हेर्नुभयो भने पलेटीको युट्युबमा भिडियो हेर्नुभयो भने ब्याकग्राउन्डमा देखिन्छ नि आर्टशाला भन्ने। त्यो हामीले 2005मा हाम्रो त्यो बेलामा अफिस मानभवनमा थियो अनि सानो नेपथ्यको रिहर्सल रुम थियो। अनि त्यो बेलामा आवाजसँग हाम्रो सङ्गत भइसकेको थियो, उसको हार्मोनियम बजाउने, उसको गीत सुन्ने हाम्रो सब सुरु भइसकेको थियो। यसरी नै बसेर पलेटी कसेर बस्थ्यौँ हामी अनि गीत सुन्ने भइरहन्थ्यो। अनि त्यो नेपथ्यको रिहर्सल रुम सानो थियो, सायद यो कोठाभन्दा यति यति कोठामा थियो होला। त्यहाँ नै बसेर पनि हामी गीत सुन्यौँ। त्यसपछि हामीले हेऱ्यौँ यति सानो, म चाहिँ नि पहिला युरोपमा एक ठाउँमा जाँदाखेरि त्यहाँ यस्तो सानो सानो मिनी कन्सर्टहरू गएको घरमै भएको पनि देखेको थिएँ कि, अनि नेपालमा किन गर्न सकिँदैन भनेर। अनि ल आभासी तपाईँ एकपल्ट 15-20 जना साथी बोलाएर गऱ्यौँ। त्यसपछि बोलाउँदा बोलाउँदै अनि कहाँ प्रोग्राम गर्ने भन्दाखेरि नेपथ्यको रिहर्सल रुम हो। अनि रिहर्सल रुमलाई हामीले आर्टशाला भन्ने नाम दियौँ, आर भन्ने वर्ड त्यहाँबाट आयो। सो त्यही नै कन्टिन्युटी गर्दै गर्दै गएर नेपथ्यको रिहर्सल रुम भएकोले त्यसलाई चाहिँ आर्टशाला भन्न थालेका हौँ। अहिलेको भएको चाहिँ नि हाम्रो पुरानो अब रिहर्सल रुमलाईमा कार्यक्रम गरिराख्दाखेरि डिस्टर्बिङ भयो कि उनीहरूको नियमित अभ्यास गर्नुपर्छ नि त। त्यो भएकोले अब एक्सटेन्डेड भर्जनमा हामीले अब त्यसलाई एउटा आर्टशाला भन्ने भेन्यूको कन्सेप्ट सुरु गरौँ। एउटा प्रोटोटाइपको रूपमा हामीले यसलाई यहाँ गरेका छौँ। यो आर्टशाला बाई नेपालय भनेर एउटा भेन्यू नै हामीले डेभलप गर्ने, जहाँ चाहिँ नि एउटा कन्भर्जेन्स अफ क्रिएटिभिटी, त्यसपछि अब त्यहाँ चाहिँ कन्भर्सेसन गर्ने ठाउँ, भेट्ने ठाउँ, पुस्तक पसल पनि भएको, कफी पसल पनि भएको होइन, क्याफे पनि भएको र भेन्यू पनि जहाँ चाहिँ नि हामीले गरिरहेको तिनटै विधा, जस्तै कि पुस्तकको बारेमा चर्चा गर्ने ठाउँ पनि होस्, म्युजिक पनि गर्न सक्ने कन्सर्ट भेन्यू पनि होस्, सानो सानो भनेको अब 80 सिटर काठमाडौँको सेन्टरमा। अनि अर्को चाहिँ नि त्यहाँ हाम्रो यो फिल्म पनि हेर्न मिल्ने, फिल्म क्लब्सहरू अर्गनाइज गर्न मिल्ने र फिल्महरू पनि भोलि चाहिँ नि हाम्रो फिल्म मेकरकै उपस्थितिमा फिल्महरू पनि देखाउने कार्यक्रम पनि गर्नको लागि किन सकिँदैन भनेर एउटा भेन्यू चाहियो भनेर भेन्यू बनायौँ। अब यो चिजलाई चाहिँ नि यो फर्मेटलाई हामी कस्तो हुन्छ हेरौँ, भयो भने त्यसलाई उसलाई यही चिज अरूले पनि लिन चाह्यो भने अन्त पनि लाने हाम्रो योजना छ।
यो ह्युमन म्यानेजमेन्ट, तपाईँ अब एउटा फ्यामिली, अघि मनोजले भन्नुभयो ब्याङ्क उसमा फ्यामिली इन्टरप्राइज इनहेरिट गर्नुभयो त्यो हैसियतमा, तर अरू कल्चरल प्रमोसनदेखि लिएर होइन पब्लिकेसन सबैमा तपाईँ कस्तो नि एउटा ह्यान्ड्स अन उपस्थिति तपाईँ जहाँ पनि देखिनुहुन्छ। तपाईँले यी विभिन्नहरूमा बिजनेस पार्ट होइन तर यी कुराहरूमा कसरी आफूलाई इन्भल्भ गर्नुहुन्छ, कसरी टाइम डिभोट गर्नुहुन्छ र तपाईँको इन्भल्भमेन्टको चाहिँ के हो? मतलब नेचुरली एउटा तपाईँहरूले कन्सिभ गर्नुहुन्छ होला होइन, त्यसलाई अगाडि लानुहुन्छ होला, तर सबै कुरामा इक्वली इन्भल्भ भएर अगाडि बढाउन कसरी सम्भव भएको छ यो?
इन्भल्भ भनेको इन्भल्भमेन्ट त सबैमा हुन स्वाभाविकै भयो, तर हाम्रो नेपालमा चाहिँ नि हामीले काम गर्ने तरिका एक्सपर्टिजहरूलाई फलो गर्ने हो होइन। जस्तो कि धेरै ठाउँमा चाहिँ नि यो हाम्रो सानो व्यवसायहरूमा जसले रन गर्छ उनी एक्सपर्ट हुनु खोज्छ नि होइन। जस्तो कि तपाईँकै मिडिया हाउसमा लगानी गर्ने मान्छे नै पत्रकार हुनु खोज्यो भने के होला, होइन?
हामीले त्यो आइडिया यिनले पनि सोधे।
लगानी गर्ने मान्छे नै पत्रकार हुनु खोज्यो भने त्यो केही हदसम्म एक्सेप्सनल रूपमा काहीँ सक्सेसफुल होला होइन। म चाहिँ नि फेरि सङ्गीतको विद्यार्थी पनि होइन, लिटरेचरको विद्यार्थी पनि होइन, फिल्म मेकिङको विद्यार्थी पनि होइन, तर मलाई चाहिँ नि त्यसमा इन्ट्रेस्ट चाहिँ नि पाठकको रूपमा र श्रोताको रूपमा, दर्शकको रूपमा चाहिँ रहिरह्यो। सो मेरो पर्सपेक्टिभ चाहिँ नि त्यसले जस्तै कि कन्सर्टको कुरा गर्दाखेरि र किताबको कुरा गर्दाखेरि मलाई चाहिँ नेपाली पुस्तककै तपाईँले अघि कुरा गर्नुभयो नि, म दुइटै जोड्छु अहिले, कन्सर्ट र पुस्तक दुइटै जोड्छु। कन्सर्टमा चाहिँ नि जहिले पनि म श्रोताको रूपमा कार्यक्रम अर्गनाइज गर्छु, म आयोजक रूपमा अर्गनाइज गर्दिनँ। त्यो भएपछि मेरो कन्सर्ट चाहिँ नि श्रोतामुखी हुने भयो। कलाकारले कस्तो गायो भन्नेसँग मेरो के सरोकार छैन, किनभने त्यो कलाकारको काम भयो। मेरो काम भनेको अडियन्सलाई राम्रो एक्सपिरियन्स दिने हो भन्ने हिसाबमा एउटा इक्जाम्पल चाहिँ नि, मलाई जहिले पनि कार्यक्रम जाँदाखेरि कार्यक्रम ढिलो सुरु भयो भने मलाई असाध्यै मन नपर्ने, अनि मेरो चाहिँ नि त्यो न बसौँ न जाउँ न कुरौँ न के गरौँ, एकसाथै त्यो वेल ट्रिटेड फिल नहुने कि मलाई। त्यो भइसकेपछि अब मलाई त्यस्तो फिल भयो भनेपछि अरूलाई पनि त्यस्तो फिल होला भन्ने सोचाइ राखेर हामीले नेपथ्यको कार्यक्रम चाहिँ नि यो सुरुदेखि होइन, जहिले पनि अब कुन बेला सुरु गर्ने, जहिले पनि अब 2 बजे भन्यो, 4 बजे भन्यो, 6 बजे भन्यो, अनि 6 बजेसम्म अडियन्स आएको हुँदैन, एकछिन कुरौँ भन्ने, अनि कसलाई कुर्ने, कतिजना कुर्ने के पनि थाहा छैन कि, एकदमै इन्ट्यान्जिबल भ्याक्युममा हामी पर्छौँ नि त जहिले पनि। अनि त्यो भइसकेपछि होइन यसरी नगरौँ, अब चाहिँ नि समय सुरु टाइममा सुरु गरौँ भनेर हामीले त्यो प्रोजेक्सन हुन्थ्यो। अनि बस्दा बस्दै एकपल्ट चाहिँ त्यो एउटा घडी राखेर क्यामेरा पनि हुन्थ्यो, क्यामेराले खिचेर घडी देखाएर सुरु गर्न थालौँ भनेर सुरु गरेको। त्यो क्रम सुरु हुँदा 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 अब नेपथ्यको कार्यक्रम समयमा सुरु हुन्छ भन्ने स्थापित भयो। अब
कार्यक्रम हेरेर घडी मिलाउनु पर्ने भयो।
हजुर, अब चाहिँ नि हामी फेरि घडी पनि पहिला पहिला के हुन्थ्यो भने मोबाइल चल्नुभन्दा अगाडि सबैको यस्तो सबैको यो डायलवाला घडी हुन्थ्यो, अनि डायलवाला घडीमा फेरि कसैको 5 मिनट चाँडो 5 मिनट ढिलो हुन्थ्यो। त्यो पनि कसलाई मान्ने भन्दाखेरि अब अहिले चाहिँ मोबाइलले गर्दा सजिलो भएको छ, मोबाइल टाइम भनेपछि सबैको मोबाइलमा एउटा टाइम आउने भयो। अनि पुस्तक पनि मलाई कस्तो भन्दाखेरि नेपाली पुस्तकहरू पहिला पहिला अलिअलि पढिन्थ्यो, म त्यो धेरै पढ्ने होइन, अलिअलि पढ्दाखेरि पनि कहिले पनि मलाई त्यो नेपाली पुस्तक बोकेर हिँड्दाखेरि अलिकति त्यो गर्व फिल हुने, देखाउन मन लाग्ने, त्यो सेन्स अफ पोजेसन हुन्छ नि, मैले यो किताब पढेछु वा मेरो ऱ्याकमा चाहिँ यो किताब छ भनेर देखाउन मिल्ने किसिमको पुस्तकहरू अलिक कम हुन्थ्यो नेपाली पुस्तकहरू, अलिकति स्ट्यान्डर्ड खालको त्यो त्यो किसिमको कन्टेन्ट हुन्थ्यो तर प्रोडक्सन हुँदैन थियो कि। अनि अब कन्टेन्ट त लेखकले लेख्यो, लेखेपछि अनि पल्पसा क्याफे हाम्रो सुरु गर्ने बेलामा हामीले पब्लिकेसन सुरु गरेको पनि नारायण वाग्लेले पुस्तक लेख्दैछ भनेर उसले लेख्दैछु भनेर भनेपछि मैले चाहिँ नि अब राम्रो प्रकाशन गर्नुपर्छ है भनेर एक्जिस्टिङ प्रकाशकहरूसँग कुरा गर्न खोजेँ। त्यो पनि नभेटेपछि अनि त्यो पनि एउटा बाई अब्लिगेसनै म छिरेको भन्नु पऱ्यो, त्यसलाई चाहिँ गर्छु भनेर। र सुरुमा राम्रो प्रदर्शन गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला नै हाम्रो त्यो बेलामा मैले सानो सर्वे भनेको 10-15 वटा किताब पसल घुमेर एउटा सर्वे गर्दाखेरि नेपाली पुस्तकको मोल 100 रुपियाँभन्दा कम, क्वालिटी तपाईँको जुन किसिमको थियो 100 रुपियाँभन्दा कममा बेच्नुपर्छ भन्ने मान्यता, अनि त्यसलाई पनि एउटा अब प्रोडक्सन भ्याल्यु राखेर अलिकति समात्दाखेरि किताब जस्तो देखिने गरौँ नि त भनेर अनि हामीले राम्रोसँग डिजाइन गरेर राम्रोसँग प्रोडक्सन गरेर सबै कुरा गर्दाखेरि पाठकलाई खुसी पार्ने किसिमको हामीले चाहिँ नि किताब निकाल्न सक्यौँ जस्तो लाग्यो होइन। सो दुइटैमा हामीले चाहिँ नि म यदि आफै एक्सपर्ट भएर म चाहिँ नि बढी एडिटोरियलमा म म्युजिक कम्पोजिसनमा लागेको भए सायद लेखक र मेरो सङ्गीतकारहरूसँग पहिला नै कम्प्लिट भएर काम छोडिसकेका हुन्थ्यो होला। त्यसमा म मेरो के पनि लगाव पनि छैन। खालि टेस्ट चाहिँ नि मेरो मुख्य चिज भनेको कसरी मिडियमको रूपमा काम गर्ने, कलाकार, लेखक र पाठक र अडियन्स छ नि, उनीहरूको मिडियम हो नि त हामी त, त्यो मिडियमको रूपमा नै हामी बस्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यसले गर्दाखेरि कन्फ्लिक्ट पनि कम हुने भयो र त्यसलाई भ्याल्यु एड कसरी गर्न सकिन्छ भन्ने बढी फोकस भयो।
पलेटी हजुरले उत्पादन गर्ने कार्यक्रम र त्यो अहिले चर्चित पनि छ। जुन सन् 2005मा जसरी सुरु गर्नुभएको थियो त्यसको निरन्तर 20 वर्ष यो टाइम अवधिमा हिजो के थियो, आज चाहिँ के छ, यो यसको अवस्था चाहिँ कस्तो छ, कस्तो देख्नुहुन्छ स्वयं आफैले?
अब अवस्था हामी चाहिँ नि यो अलिकति निराशाजनक सोच राखेर कुरा गरेको भए त यो त्यही बेलामा 5 वर्षमा बन्द भइसक्नुपर्ने सबै कामहरू हुन्। हामीले सकारात्मक रूपमा हेर्दाखेरि जहिले पनि यसलाई फ्युचरिस्टिक हिसाबमा सोच्दाखेरि आज कस्तो थियो भन्दा पनि भोलि कस्तो हुनसक्छ भन्ने एउटा ड्रिम हो नि त, हामी सपना राख्ने हो। मैले हेर्दाखेरि हामीले 2005मा पब्लिकेसन सुरु गर्ने बेलामा के पनि थिएन, के पनि थिएन, मतलब किताब बेच्ने, यो अङ्ग्रेजी किताब बेच्ने पसलहरूमा नेपाली किताब पनि बेच्दैन थिए, सायद तपाईँलाई याद होला होइन। त्यो बेलामा जुन अङ्ग्रेजी किताब बेच्ने ठुल्ठुलो पसलहरू थिए उनीहरूले नेपाली किताब पनि बेच्दैन थिए। आज त कमसेकम एउटा ऱ्याक त भरिन थालेछ नेपाली किताबले, ठाउँ त पाउन थालेछ नि त। सो त्यो चिजको लागि नै हामीले पल्पस क्याफेबाट स्ट्रगल भन्दा पनि उहाँलाई कन्भिन्स गरेर यो गरौँ भनेपछि उहाँहरूले चाहिँ नि उत्साहित हुनुभयो। सो त्यसरी सुरु गरेको हो। आज आउँदाखेरि सबैले पुस्तक बजार राम्रो छैन भनेर भन्छन्, तर पुस्तक बजार राम्रो नभएको हो कि पुस्तक नराम्रो भएको हो भन्ने पनि एउटा फेरि आफैमा कुरा छ। बजार नराम्रो त कहिले पनि हुँदैन, बजार त राम्रै हुन्छ। जस्तो कि अहिले पनि सिनेमाहरू पनि हेर्नुहोस् न, सबै फिल्म सिनेमा चल्दैन नि त, तर चल्ने सिनेमा त फेरि चल्छ फेरि। त्यो भनेको जहिले पनि हामीले यो क्रिएटिभ प्रडक्ट, चाहे म्युजिक होस्, चाहे फिल्म होस्, चाहे यो हामी सङ्गीत होस् होइन, वा पुस्तक होस्, यो चाहिँ नि मैले हेर्दाखेरि बजार त छ, धेरै नै छ। अब लिट्रेसी बढेको छ, बजार कसरी छैन भन्ने। आज 20 वर्षभन्दा अहिले त लिट्रेसी बढेको छ। बजार हेर्ने हो भने पुस्तक पसलहरू थपेको छन्, अर्बन सेन्टर्सहरू अझै बढेका छन्। पहिला पहिला जस्तो रिचभन्दा बाहिरको ठाउँहरूभन्दा अहिले चाहिँ नि यो टाउनसिपहरू धेरै बढेको छन्, बजार नभएको त होइन नि। सो त्यसको लागि सायद पुस्तकहरू चाहिँ नि लेखक र प्रकाशकहरूले आफूभित्र समस्या देख्न थाल्यो भने राम्रो आउला। जहिले पनि पाठकलाई दोष लगाएर बजारलाई दोष लगायो भने त त्यो काहीँ पनि पुग्दैन। सो हामी चाहिँ नि पोजिटिभली त्यही क्रममा नै हामीले एउटा योपालि एक किसिमको बुटिक पब्लिकेसन जस्तै हो कि सानो थोरै पब्लिकेसन गर्ने, वर्षमा एउटा दुईवटा गर्थ्यौँ, त्यसपछि चार पाँचवटा गर्थ्यौँ। एभरेजमा पनि हेऱ्यो भने हाम्रो टोटल 20 वर्षमा कति हाम्रो 60वटा पनि टाइटल निस्केको छैन होला, भनेपछि एभरेजमा त हेर्दाखेरि 3टामा टाइटल भयो। तर यो वर्ष चाहिँ नि हामीले बजारलाई उत्साहित पार्नको लागि रेगुलर खुराक दिनुपर्छ भनेर महिनामा एउटा चाहिँ नि पुस्तक 2025मा निकाल्ने हेरौँ न त, रेगुलर गरौँ न। जस्तो कि हरेक दोस्रो शनिबार म निकाल्छु, हरेक पहिलो शनिबार अर्को कसैले निकालोस्, हरेक तेस्रो शनिबार अर्को कसैले निकालोस्। त्यसपछि यो फिल्मको रिलिज जस्तै बक्स अफिस जस्तै हुँदै जान्छ कि पुस्तक बजार पनि, किन नहुनु, हुन सक्छ नि त। पाठकले के अपेक्षा गर्ने, पहिला नै प्रि अनाउन्स गर्ने। जस्तो कि हामीले अहिले 3 महिनाको रिलिज अहिले अनाउन्स गरिदियौँ, यो आउँदैछ भनेर पहिला नै प्रि अनाउन्स गरिदिने। त्यसले गर्दाखेरि बजारलाई पनि हामीले अलिकति उत्साहित गर्न सक्छौँ, पुस्तक बेच्ने मान्छेलाई पनि उत्साहित गर्न सक्छौँ, पाठकलाई पनि what to expect भनेर गर्न सक्छौँ भनेर त्यो कोसिस गर्दैछौँ। कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा 2025को एन्डसम्ममा अलिकति हेरौँ। आजसम्म हेर्दाखेरि चाहिँ मैले यसले पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। अब बजारले त्यसलाई कसरी रेस्पोन्स गर्छ त्यो चाहिँ अब आएको कुरा हो।
पोलिटिकल कुरा थोरै जोडिने होला। अघि पनि भन्नुभयो 5 वर्षमा हामी लगभग छोड्न सक्थ्यौँ होला भनेर पनि, त्यस्तो अविस्मरणीय क्षणहरू हामीलाई सुनाइदिनुहुन्छ?
अनि छोड्ने त हाम्रो कहिले पनि विचार भएन, किन भन्दाखेरि हामीले चाहिँ नि पोलिटी, हजुर होइन, पोलिटी त तपाईँको हेर्ने हो भने सुरुदेखि नै यो सेल्फ सस्टेनिङ त कहिले पनि भएन।
त्यस्तो हुनसक्छ नि जुन अविस्मरणीय क्षणहरू पनि तपाईँहरूको।
किन भन्दाखेरि 6जना कलाकारलाई कार्यक्रम गर्नु पर्यो, सुरुमा हाम्रो 30जना, पछि 80जना भनेपछि 1000 रुपियाँको दरले पनि 80,000 रुपियाँ आएर खर्च पुग्दैन कि। अनि त्यसलाई सुरुदेखि नै हामीले चाहिँ नि यो हाम्रो इन्टरनल पोलिटीको मोडललाई नेपथ्यबाट अलिअलि पैसा बच्थ्यो, त्यसलाई हाम्रो इन्टरनल सिएसआरको मोडलमा लियौँ कि। त्यो भएपछि हामीले गरेको होइन कि यो चाहिँ नि सङ्गीतबाट कमाएको सङ्गीतमा खर्च पनि गरौँ न, किन भन्दाखेरि त्यो चिज कसैले अहिले आजकल सिएसआर भनेको चाहिँ नि बाध्यात्मक रूपमा गर्छन् धेरैले होइन, हामी चाहिँ बाध्यात्मक रूपमा भने सेल्फ भलन्टियरली गरौँ न भनेर गरेको। पोलिटी गरेर मैले घरबाट पैसा ल्याएर पैसा खर्च गर्नु परेको छैन, हामी मध्ये साथीभाइहरू कसैले पनि गर्नु परेको छैन। र त्यो पोलिटीले गर्दाखेरि चाहिँ हामीलाई कस्तो भन्दाखेरि फेरि जहिले पनि हामीले यो आर्ट एन्ड कल्चर आर्टमा काम गर्दाखेरि सबै कुरा ट्यान्जिबली पनि हेर्नु हुँदैन, सबै कुरा पैसा पनि होइन, ट्यान्जिबल रूपमा पनि हेर्नु हुँदैन, इन्ट्रेन्सिक रूपमा मात्र पनि हेर्नु हुँदैन, त्यो चाहिँ नि इन्ट्यान्जिबल बेनिफिट के पायो भन्ने पनि हेर्नु पर्यो। सो पोलिटीले हामीलाई यति यति धेरै इन्ट्यान्जिबल बेनिफिट दिएको छ, हामीलाई जुन किसिमको रेकग्निसन दिएको छ, जुन किसिमको सङ्गत गर्ने अवसर दिएको छ। जस्तै कि पोलिटी नगरेको भए हामीले माधव घिमिरेदेखि अमर गुरुङसँग कसरी सङ्गत गर्थ्यौँ होला, के न्युमा सङ्गत गर्ने, न्यु पनि चाहियो नि त सङ्गत गर्ने, त्यो चिज उहाँसँग सङ्गत गरेर हामीलाई त्यो जुन जे पायौँ त्यो फेरि ट्यान्जिबल त्यसलाई मात्रै गरेर रकममा कसरी कसरी कन्भर्ट गर्ने त्यसलाई। अब फतेमान दाईसँग सङ्गतलाई हामीले जुन सम्झेका छौँ त्यसलाई कसरी हामीले त्यसलाई ट्यान्जिबल गर्ने, त्यो मात्रै होइन। अझै हामीलाई तपाईँलाई एउटा कुरा सुनाइदिन्छु, अमर गुरुङ चाहिँ नि अलिकति उहाँ बोल्दाखेरि अलिक खरो नै बोल्नुहुने जहिले पनि, अलिकति उहाँ बिरामी भइसक्नु भएको थियो। उहाँले एक दिन मलाई के भन्नुभयो भने, किरण भाइ यो पोलिटीको बारेमा तपाईँले बुझ्नुहुन्न भन्नुभयो। अनि म चुप लाएर बसेँ। अमर दाइले पोलिटीको बारेमा तपाईँ जस्तो मान्छेले बुझ्नुहुन्न, यो हामी जस्तो कलाकारले फिल गर्ने कुरा हो भन्नुभयो क्या। अनि मलाई त कस्तो त्यो उहाँको त्यो भनाइमा मलाई रमाइलो पनि लाग्यो। हामीले गर्न खोजेको नै कलाकारको लागि गर्नु खोजेको, उहाँले बुझे पुगिहाल्ने, हामीले किन बुझ्नु पर्यो भने जस्तो लाग्यो होइन। सो यस्तो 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 घटनाहरू छन्, तर हामीले बन्द गर्ने भन्ने हिसाबमा यसलाई चाहिँ नि कुनै पनि हिसाबमा स्ट्रेसको रूपमा त लिएनौँ। तर स्ट्रेस नलिएपछि चल्दो रहेछ जिन्दगी, स्ट्रेस लिन थालेपछि त नै गाह्रो हुँदो रहेछ होइन। त्यही भएर अहिलेसम्म पनि हामीलाई सायद स्ट्रेस नलिएर होला, अब अहिले करिब करिब 50-55 वर्षको उमेरमा ब्लड प्रेसरको औषधि पनि खानु परेको छैन। सायद त्यही नै होला नि, हाम्रो साथीभाइ कसैले खाँदैन, सायद त्यही नै होला।
किताब प्रकाशनको कुरा जुन गरिरहनु भयो नि तपाईँले, लेखकहरू चाहिँ लेखेरै बाँच्ने वातावरण चाहिँ कहिले बन्न सक्छ?
हजुर, लेखकहरूले लेख्नु पर्यो होइन। बाँच्ने भनेको एउटा किताब लेखेर वा तपाईँको एउटा आर्टिकल छापेर पत्रकार बन्दैन नि, ऊ त कन्टिन्युस ट्राई गर्नु पर्यो होइन। व्यावसायिक रूपमा तपाईँको कन्टिन्युटी हुनु पर्यो लेखकहरूको। नेपालमा प्रोफेसनल लेखक भनेको असाध्यै कम छ। कारण के भन्दाखेरि अरू लेखन भनेको साइड जब जस्तो र प्यासन वा हबी जस्तो छ धेरैजनाको। र लेखक भएर बाँच्न तब सम्भव हुन्छ जब चाहिँ नि तपाईँले धेरैवटा पुस्तक लेख्नुहुन्छ। र कम्तीमा म चाहिँ अहिले ऱ्यान्डमली भन्दाखेरि कम्तीमा तपाईँको नाममा 6 वा 10वटा पुस्तक प्रकाशन भयो भने अनि त्यसपछि ती पुस्तकमध्ये 2-3वटा पुस्तक चाहिँ नि ले राम्रो चल्न थाल्यो भने त्यसको त्यो ब्याक क्याटलग भन्छ, त्यो पुरानो टाइटल्सहरूको रोयल्टीले पनि ऊ बाँच्न सक्छ कि। नयाँ त जहिले पनि दाउ नै हो नि, नयाँ त तपाईँको हामीले चल्छ भन्ने कहिले पनि ग्यारेन्टी गर्न सक्दैनौँ। तर जति जति धेरै निकाल्यो त्यति चाहिँ नि पुरानो हाम्रो पुस्तकको जुन ब्याक क्याटलग स्ट्रङ हुँदै गइसकेपछि लेखकलाई राम्रो हुन्छ। त्यही भएर नेपालमा अहिले हेर्दाखेरि लेखकहरूको एउटा किताब लेखेर म जिन्दगीभर बस्छु भन्ने अवस्था छैन। पुस्तक बिक्रीबाट मात्रै कमाइ हुने होइन नि त। अब बाहिर इन्टरनेसनल तपाईँको ट्रेन्ड हेर्ने हो भने जो ठुल्ठुलो व्यक्तिहरूले अटोबायोग्राफी लेख्छन् उहाँहरूको पुस्तक बिक्री सँगसँगै उहाँहरूको अरू चिजहरू धेरै कुरा आउँछ, फिल्मको राइट्स आउँछ। त्यसपछि जस्तै कि ओपनहाइमर, काइबर्डको ओपनहाइमरको उसले जिन्दगीभर लेखेर उसले पुलिजर प्राइज पनि पायो होइन, जिन्दगीभर धेरैवटा किताब लेख्यो नि त उसले। अब अस्ति ओपनहाइमर फिल्म आयो, त्यो फिल्मबाट उसले जति पैसा पायो नि त्यसले सबै कुरा जित्यो एकैचोटि। त्यो त तुरुन्त हुनेवाला होइन, त्यो त फ्युचरमा आउने कुरा हो, त्यो पोटेन्सियल छ। सबभन्दा लेखककै रूपमा मैले देखेको चाहिँ नि एउटा कुमार नगरकोटी हो। उहाँले धेरैवटा पुस्तक लेख्नु भएको छ। उहाँको एउटा पुस्तक हामीले पनि प्रकाशन गर्ने सौभाग्य पाएका थियौँ, फसिल भन्ने जुन उहाँको छ उहाँले हामीले निकालेका थियौँ। त्यसपछि पनि उहाँले धेरैवटा किताब लेखिराख्नु भएको छ। त्यसपछि अहिले पछिल्लो जेनेरेसनमा प्रोफेसनल राइटरको रूपमा मैले देखेको भनेको सुबिन भट्टराई हो। उहाँले पनि धेरैवटा पुस्तक लेख्यो नि त। किनभने प्रोफेसनल राइटर बन्ने अनि त्यसपछि 10 वर्षमा एउटा किताब निकालेर पुग्दैन अलिकति, किन भन्दा त्यसले चाहिँ नि बजारले बिर्सिसकेको हुन्छ। जस्तो कि अहिले हामीले धेरैजनासँग यङ जेनेरेसनसँग कुरा गर्दाखेरि, मैले बाटोमा भेट्दा कुरा गर्दाखेरि हामीले नेपथ्य भन्ने चिनिन्छ भन्ने अजुम गर्छौँ नि, चिन्दैन। नारायण वाग्ले भन्ने लेखक छ भनेर चिन्छ भन्ने अजुम गर्छौँ नि, चिन्दैन क्या अहिलेको जेनेरेसनले। त्यो चिनाउनको लागि कन्टिन्युस भइराख्नु पऱ्यो होइन। जस्तो कि तपाईँको फिल्ममै हेऱ्यो भने पनि कन्टिन्युस फिल्म आइराख्ने आर्टिस्टहरूलाई क्रस जेनेरेसन चिन्दै जान्छ, नत्र भने एउटा जेनेरेसनमा गएर थन्किन्छ नि त। अब हाम्रो जेनेरेसन भनेको अब हामी जेनेरेसन जुन थियो त्यो जेनेरेसन त हाम्रो करिब करिब सबैजना मान्छेहरू प्यासिभ भइसक्यो नि त। एक्टिभ भनेको त अहिलेको जेनेरेसन हो। अहिलेको जेनेरेसनमा कसरी चिनिने भन्दाखेरि अहिलेको टाइमली कृतिले चिनिने त हो नि। सो त्यही भएर हामी चाहिँ नि हाम्रो नेपालभित्र चाहिँ नि हामी लुजली हामी म्युजिकमा पनि त्यही कुरा गर्छौँ, अमृतहरूसँग चाहिँ हामी त्यही कुरा गर्छौँ। हामी चाहिँ नि पुरानो हिट भन्दा पनि you are as good as your latest song भन्छौँ कि हामी उसलाई। तपाईँको अन्तिम गीत वा अन्तिम एल्बम कति चल्यो होइन। जस्तो कि नेपथ्यको कुरा गऱ्यो भने हामी अब त्यो उसको छेके छेक्यो जोमसे बजारमा कुरै गर्दैनौँ, त्यो हामीले मतलब पनि छैन, रेशम पनि कुरा गर्दैनौँ। अब लास्ट एल्बमको उसको लास्ट एल्बमको गीत चल्यो कि चलेन भन्दाखेरि अब त्यो सिरफुला भन्ने गीत चल्यो नि त, सो त्यसले त एक्साइट गर्छ नि त। अब नयाँ एल्बममा फेरि एटलिस्ट 2-3 वटा गीत त चल्नुपर्छ भन्ने हिसाबमा छ। सो त्यो प्रयासमा हामी चाहिँ नि नयाँ गीतहरू चल्नुपर्छ, पुस्तक लेखनहरूले पनि नयाँ आफ्नो कृति म 20 वर्ष अगाडि लेखेको पुस्तकबाट म चिन्छु भन्ने अब त्यो गऱ्यो भने आफै नै सायद त्यो इलुजनमा बसे जस्तो होला कि फेरि राइटरलाई, किनभने चिन्दैन नयाँ जेनेरेसनले। त्यो भएर मेरो चाहिँ नि तपाईँको उसमा यसलाई फेरि छोटकरीमा भन्दाखेरि लेखकहरू सम्भव छ बाँच्नको लागि, तर कन्टिन्युटी हुनु पऱ्यो र कन्टिन्युस प्रोसेसमा त्यो चाहिँ नि पुस्तकहरू निकाल्दै गयो भने जति धेरै भयो, अब तपाईँको रोयल्टी भनेको त जति प्रति बिक्यो त्यसको रोयल्टी आउने हो नि त। सो एउटै पुस्तक 10,000 प्रति बिक्नलाई गाह्रो भयो भने 10वटा पुस्तक त हजार हजार बिक्यो भने पनि 10,000 त पुग्यो नि त। सो आखिरमा आउने त तपाईँको रोयल्टी त्यसैबाट आउने हो। सो त्यो जति धेरै आयो त्यति सजिलो हुन्छ।
किताब प्रकाशनको क्रममा पब्लिकेसनहरूले किताब छापेर ल्याउनुहुन्छ अनि लेखकलाई चाहिँ यति प्रति छापेका छौँ भन्ने हुन्छ। यो लेखक र प्रकाशक बिचमा चाहिँ कति फेयर हुन्छ? किताबहरू ठ्याक्कै एक्ज्याक्टली यति छापिया छ भनेर लेखकलाई कसरी अवगत गराउने? यो खालि एकअर्का बिचको त्यो जुन विश्वासमै मात्रै हामीले काम गर्ने हो कि त्यो फेयरली हुन्छ राइटिङमा पनि?
अब एक त यो विश्वासकै बिजनेस हो होइन, विश्वास हो। विश्वास लागेन भने त, शङ्का लाग्यो भने तपाईँ त्योसँग कामै नगर्नुहोस्। शङ्का लाग्यो भने अब अरूको बारेमा त म बोल्न सक्दिनँ। हाम्रो पब्लिकेसनमा चाहिँ नि नेपालकै मुद्रण नीति पनि तपाईँले हेर्नुभयो भने त्यसले पुस्तक छाप्दाखेरि के के गर्नुपर्छ भन्ने कुरा क्लियरली लेखेको छ। त्यसलाई फलो गर्ने नगर्ने अब त्यो फेरि आफ्नो हातमा भयो। त्यसलाई फलो गराउनु नगराउने त्यो पनि फेरि नियमकारी संस्थाहरूको आफ्नो हातमा होला। त्यो नियम त्यति साह्रो हाम्रो कम्प्लायन्स त छैन पब्लिकेसनमा। तर हामी चाहिँ के गर्छौँ भने फर्स्ट प्रिन्ट त्यो चाहिँ नि हाम्रो बिजनेस डिसिजन हो, कति छाप्ने। जस्तै कि तपाईँको किताब मैले 5,000 छाप्छु, 2,000 छाप्छु, 10,000 छाप्छु, 50,000 छाप्छु वा 500 छाप्छु, त्यो मेरो बिजनेस डिसिजन भयो। त्यसको आधारमा यतिवटा छाप्यौँ भन्ने कुरा हामी क्लियरली नोटिफाई गरेर त्यो फर्स्ट प्रिन्टको चाहिँ नि जानकारी हुन्छ। त्यसपछि सेकेन्ड प्रिन्ट अनवर्ड्स हाम्रो कपिराइट पेजमा हेर्नुभयो भने कतिचोटि पुनः मुद्रण भयो त्यहाँ हाम्रो अङ्क देखिन्छ र कति प्रति भयो भने त्यसमा लेखिन्छ, त्यसमा देखिन्छ। हामी त्यो लेख्छौँ। कुन ठाउँमा छापेको पनि हामीले लेखेका हुन्छौँ होइन। त्यो मुद्रण जहाँ गऱ्यो प्रिन्टरको नाम, प्रेसको नाम पनि हामी सबैमा लेखेका छौँ। त्यो भइसकेपछि इनकेस हामीसँग के शङ्का लाग्यो भने राइटरले चाहिँ नि प्रेससँग सोध्न सक्छ कि त्यसको लागि पनि हो खास कहाँ छापेको भन्नुपर्ने कारण। सो त्यो कुरा ट्रान्सपेरेन्सी हो। हामी चाहिँ नि त्यही ट्रान्सपेरेन्सी मेन्टेन गर्न खोजेका छौँ।
सरको अलिकति म यो प्रकाशनभन्दा अलिकति फरक कुरा, तपाईँले कुनै समय सेतोपाटीमा आर्टिकल लेख्नुहुन्थ्यो काठमाडौँलाई विशेष केन्द्रमा राखेर, त्यो लेखन किन रोकियो सर?
लेखन किन सुरु गरेको भन्नुहोस् न बरु। ओके, म छिटफुट पहिला पनि अलिअलि लेख्थेँ होइन, तर त्यो बेलामा मलाई चाहिँ नि नेपाली टाइप गर्न आएन, त्यो भएर हातले लेख्थेँ, साथीभाइले टाइप गरिदिन्थ्यो, छाप्थ्यो, सबै कुरा हुन्थ्यो। अनि कान्तिपुरमा फ्याक्स गरेर पठाएको पनि याद छ मलाई होइन। त्यसपछि यो टाइमको प्रेसर अनि त्यहाँबाट कमिटमेन्ट कस्तो हुन्छ भन्ने फिल गर्न मन लाग्यो कि मलाई फिल गर्न मन लाग्यो। त्यसपछि के गर्ने त भन्दाखेरि ल म एउटा सिरिज प्लान गर्छु भनेर, अनि कतिवटा सिरिज भन्दा 13वटा लेख्छु भनेर मैले 13वटा सुदीपसँग मैले कुरा गरेर म 13वटा लेख्छु। अनि के विषयमा लेख्ने भन्दाखेरि काठमाडौँको जुन टाइममा हामी बाँच्यौँ नि, भनेको फ्रम 80s, mid 80s, 90s टाइममा त्यो बेलाको गफहरू चाहिँ हामी साथीभाइहरू सुनाउँदाखेरि, कुरा सुनाउँदाखेरि सबैजनाले चाख लिएर सुन्थे कि, अनि ए यस्तो पनि भएको थियो र यस्तो पनि भएको थियो, यस्तो कुरा सुन्थे। अनि त्यो टाइम चाहिँ नि मैले हेर्दाखेरि त्यो टाइममा चाहिँ नि नेपालको पत्रकारहरू सबै मिसन जर्नलिजमबाट आएका, पञ्चायतको टाइम भयो होइन, 85 90sतिर त अरू त थिँदै थिएन नि त होइन, कसले त्यो लेख्नु सबैजना त्यही पञ्चायतको अगेन्स्टमा वा मिसन जस्तै भयो नि त्यो त, पोलिटिकल मिसनमै लागेका सबैजना लेख्ने जति सबै त्यस्तोमा लागे। अनि हाम्रो जेनेरेसनको नयाँ पत्रकारहरू 46 सालपछि मात्रै काठमाडौँ आएका भनेपछि त्यो बिचमा एउटा ग्याप भएको जस्तो मलाई फिल भयो। अनि मेरो आफ्नो मेमोयर चाहिँ नि कस्तो हुन्छ भनेर एक दुईवटा ट्राई गर्दाखेरि सुदीपले पनि उसलाई मन परायो, दाइ लेख्नुपर्छ भनेर भन्यो। त्यसपछि अनि लेख्न सुरु गरेँ र 13वटा चाहिँ मैले पुऱ्याएँ, मैले बाचा चाहिँ पुरा गरेँ। त्यसपछि चाहिँ छिटपुट भयो। त्यसपछि फेरि अनि त्यो बेलामा मलाई एउटा लेखकलाई हुने प्रेसर, लेखकको रूपमा कस्तो अनुभव हुन्छ भन्ने पनि मलाई फिल भयो। अहिले लेखकहरूसँग कुरा गर्दाखेरि चाहिँ नि एउटा आफैले फिल गरेको कुरा भएपछि त्यो चाहिँ नि एक्सपिरियन्स भयो नि त।
त्यसले चाहिँ मलाई राम्रै गर्यो। अहिले लेखकसँग कुरा गर्दाखेरि उहाँहरूको प्रेसरहरू कस्तो हुन्छ भन्ने कुरा फिल भयो। रोकिएको कारण चाहिँ नि खासै कारण छैन, रोकिएको कारण छैन, सायद नभ्याएर होला र अर्को कमिटमेन्ट नभएर होला। मैले कमिट गरेर त पुरा गरेँ, नयाँ कमिटमेन्ट मैले गरेको छैन। अब हेरौँ,
आफैले किताब लेख्नुपर्छ, अब राम्रो फिक्सन अथवा नन फिक्सन, काठमाडौँलाई पनि पृष्ठभूमि पारेर कुनै एउटा राम्रो किताब लेख्नुपर्छ, कल्चरमाथि लेख्नुपर्छ भने त्यस्तो लाग्दैन सरलाई?
कुनै प्रकाशकले भन्यो भने विचार गरौँला। अब आफ्नो किताब आफैले छाप्ने कुरा भएन, हाम्रो सम्पादकले पनि मलाई भनेको छैन, अब आफैले कसरी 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 भन्ने, कुनै प्रकाशकले आफूले कुरा गरेछ भने विचार गरौँला।
खासमा अमृत गुरुङ र हजुरको चाहिँ पहिलो भेटघाट कसरी भएको थियो? अनि अमृत गुरुङको स्वभाव अथवा उहाँको चाहिँ त्यो जीवनशैली चाहिँ एक किसिमले के भन्छ त्यसलाई, फकिर जोगी टाइपको छ भन्छन्, उहाँप्रति चाहिँ तपाईँको धारणा कस्तो छ?
अमृत र मेरो हुन त म त्यो बेलामा भर्खर FM 100 सुरु भएको थियो नि कान्तिपुरमा, के काठमाडौँमा कान्तिपुरमै हो। अनि त्यो बेलामा रेडियो स्टेसन्सहरूले 2-3 घन्टा 2-3 घन्टा भाडामा लिएर चलाउने चलन थियो नि। त्यो बेलामा कान्तिपुर एफएमले 3 घन्टा लिएर सिंहदरबारभित्रै चलाउँथ्यो। अनि त्यसको चाहिँ नेपाली सङ्गीतको कार्यक्रम म चलाउँथेँ। अनि त्यो बेलामादेखि खास ऊ म्युजिसियन भएको भएर मेरो त्यो बेलामा भेट भएको होला भन्ने धेरैको अनुमान छ, तर त्यो बेलामा भेट भएको होइन। कारण के भन्दाखेरि त्यो बेलामा हामीलाई त्यहाँ नोटिस टाँसेको हुन्थ्यो, म्युजिक नेपालले नोटिस पठाएर छ, हाम्रो चाहिँ नि गीतहरू नबजाउनु किनभने रोयल्टी दिनुपर्छ भन्ने किसिमको के एउटा नोटिस थियो। तर त्यो हुँदाहुँदै अनि म्यानेजमेन्टहरूले के गर्थ्यो भन्दाखेरि कलाकारले ल्याएर रेजिस्टर गर्यो भने चाहिँ नि बजाउनु, नत्र भने नबजाउनु भनेको थियो कि। अनि त्यही म्युजिक नेपालभित्रको मान्छेहरूले चाहिँ नि पर्सनली ल्याएर रेजिस्टर गराउने गीत नेपथ्यले चाहिँ आएर कहिले रेजिस्टर गराएन कि। अनि बजाउनु हुन्छ कि हुँदैन भनेर चाहिँ नि सोद्धाखेरि अब उनीहरूले दिएको छैन, बेकारमा लफडा हुन्छ, नबजाउनु भन्ने थियो। सो नेपथ्यसँग हाम्रो सङ्गत एफएममा हुँदाखेरि कहिले पनि भएन। त्यही भएर एफएममा नेपथ्यको गीत साह्रै कम बज्थ्यो, किन ऊ आफै गएर गीत नदिएको र उसले पनि म्युजिक नेपालले भनेको कुरा मानेर बसेको। जब म्युजिक नेपालभित्रै भएका धेरैजना कलाकारहरूले त्यसलाई उल्लङ्घन गरेका थिए, जुन कुरा ऊ त्यस्तो गरेको रहेछ भने पछि थाहा पाएँ मैले, होइन, मैले पछि उसलाई सोद्धाखेरि। अनि हाम्रो भेट चाहिँ नि उसको यो सबभन्दा बढी चलेको नेपथ्यको यो मिन 50मा भन्ने जुन एल्बम छ, त्यसपछि उनीहरूको श्रृङ्गार भन्ने एउटा एल्बम थियो आएको थियो, जुन उनीहरूले सेमी एकस्टिक रूपमा गर्न खोजेका थिए। त्यो बेलामा अमृत पनि डकुमेन्ट्री फिल्मतिर अलिअलि झुकाव भएको, उसले यो नेफेसतिर पनि रिपोर्टर बजाउँथ्यो। त्यही क्रममा म चाहिँ नि यङ एसिया टेलिभिजन भन्ने एउटा संस्था थियो, यो वर्ल्ड भ्यू इन्टरनेसनल फाउन्डेसन अन्तर्गतको, त्यहाँ प्रोड्युसरको रूपमा काम गर्थेँ। अनि उसले हाम्रो यङ एसियाको लागि पनि भिडियोजहरू बनाउनुको लागि आउँदाखेरि त्यहाँ भेट भएको हो। अनि त्यहाँ भेट हुँदाखेरि उसलाई मैले पहिलो मेरो उसँग भएको काम भनेको चाहिँ नि उसले त्यो श्रृङ्गार भन्ने एल्बमको एउटा गीत छ यात्रा भन्ने, जुन चाहिँ नि काली गण्डकीको राफ्टिङ गरेको एउटा ट्राभल मेमोयर जस्तो त्यो यात्रा भन्ने गीतको भिडियो बनाउनुको लागि उसले खिचेको रहेछ। त्यो बेलामा जस्तो अहिले जस्तो सुलभ रूपमा एडिटिङ गर्न सम्भव थिएन, अनि एडिटिङ सुइटहरू असाध्यै महँगो थिए, एडिटरहरू पनि पाउन गाह्रो थियो। त्यो बेलामा सबै डिभीमा हामीले खिचे पनि डिभीको एडिटिङ फेसिलिटी एकदमै त्यो त एभिड भनेको त असाध्यै गाह्रो थियो, फिल्ममा त हुन्थ्यो। त्यसपछि ऊ चाहिँ नि त्यहाँ आएर हाम्रो त्यसलाई बेटा क्याममा कन्भर्ट गरेर अनि बेटामा एडिट गर्नको लागि त्यसमा मैले फेसिलिटेट गरेको थिएँ त्यसको त्यो गीतको सायद पहिलो सायद हाम्रो साङ्गीतिक सहकार्य ती नै भयो होला। त्यसपछि ऊ जापान गयो, अनि त्यसपछि फर्केपछि त्यही डकुमेन्ट्रीको क्रममा हाम्रो भेट भइरहेको थियो। अनि त्यसपछि त अनि रेशम प्रोजेक्ट गर्ने भन्ने कुरामा हाम्रो कन्टिन्यू हुँदै गयो। उसको अब नेचर कस्तो भन्ने कुरामा कहिलेकाहीँ पर्सेप्सन फरक हुन्छ। सबैले हेर्दाखेरि उसलाई हेर्ने पर्सेप्सन तपाईँले जस्तो बनाउनुहुन्छ त्यस्तो देख्नुहुन्छ होइन। मैले चाहिँ नि उसलाई जहिले पनि के भन्दाखेरि ऊ बोलीमा पक्का छ, बरु म गर्दिनँ भन्छ, गर्छु भनेपछि गर्छ, कमिटमेन्टमा पक्का छ। जस्तै कि अमृतले यो जिम्मा लियो भनेपछि त्यसमा के भयो भनेर सोधिराख्नु पर्दैन। त्यो हुँदाखेरि चाहिँ सहकार्य गर्दाखेरि सजिलो हुँदो रहेछ कि। अब मैले र तपाईँले एउटा जिम्मा लिएँ, मैले चाहिँ आफ्नो काम गरेँ, तपाईँलाई के भयो भन्दाखेरि मलाई मुडा आएन बस्थ्यो भने त त्यसपछि त त्यो त काम हुँदैन नि त। सो त्यो भएपछि त्यो किसिमले चाहिँ नि हेर्दाखेरि कमिटेड छ अब एकदम। र जहिले पनि के भन्दाखेरि उसलाई सायद उसको र मेरो सहकार्य यति लामो कसरी कसरी पनि भयो होला भने अघि नै भने मैले, हामीलाई चाहिँ नि हुनैपर्छ गर्नैपर्छ भन्ने त्यो बाध्यात्मक हिसाबमा हामीले कहिले पनि गरेनौँ र उसलाई पनि चल्नै पर्छ भन्ने भएन। म्यानेजेरियल हिसाबमा यो यो गर्दाखेरि ठिक हुन्छ भन्ने जुन सुझाव दियौँ त्यो सुझावलाई उसले मानेपछि ऊ चाहिँ नि त्यसबाट दायाँ बायाँ लागेन भनौँ न, विचलित भएन। त्यो भएकोले एक हिसाबमा त्यस्तो क्यारेक्टरहरूलाई म्यानेज गर्न हेर्दाखेरि असाध्यै गाह्रो हो, तर सजिलो पनि हो। फेरि भनेको कुरा मानेपछि सजिलो भयो नि त होइन, बरु माने जस्तो गर्ने नमान्ने मान्छेहरू झन् गाह्रो हुन्छ नि होइन। सो त्यो भएकोले डिसिप्लिन हो, मान्छे डिसिप्लिन हो र सायद उसको डिसिप्लिनले गर्दाखेरि नै उसको यति लामो र यति लामो उसको करियर स्प्यान भएको, उसँगै गीत गाएका मान्छेहरू कतिजना छन् होइन। हुन त अहिले ब्यान्डहरू रिभाइभ हुने क्रम छ, त्यो पनि खुसीको कुरा हो। कन्टिन्युस तपाईँको एउटा गीतको लागि मानौ एउटा मनोजले भेडाकुन जस्तो फिल्म हेरेको छ नि होइन, त्यसमा यो सन्दर्भ आएको भएर भेडाकुन जस्तो भन्ने त्यो फिल्मभित्र एउटा सिनमा चाहिँ नि नारायण र उसँगै हिँड्दाखेरि उसले एउटा पश्चिमतिरको एउटा गीत गाउँछ, कर्णालीका छाइला भन्ने एउटा गीत त्यतिकै गाएको एउटा ट्युन छ कि। अनि त्यो बेला नै त्यो गीत सा कर्णाली रेकर्ड भइसकेको थियो। अनि त्यो गीतको उसले गाएर सुन्दाखेरि नारायणले राम्रो छ भन्छ, त्यसपछि उसले चाहिँ नि यो गीत हामी रेकर्ड गर्ने प्रोसेसमा छौँ भनेर भनेको 2003मा उसले गाएन त्यो गीत। किन भन्दाखेरि उसले कर्णालीको गीत गाउनलाई त कर्णाली त पुग्नु पऱ्यो नि, कसरी सुनाइदियो भन्दैमा त कसरी गाउने, मैले पुग्नु पऱ्यो नि भनेर कर्णालीको गीत गाउनलाई त कर्णालीको लवज पनि आउनु पऱ्यो फेरि, किन लोकगीत हो होइन, लवज त आउनु पऱ्यो। त्यसमा चाहिँ नि अब त्यो शब्दहरू के हो, उसले भनेको शब्द त्यो जसले सङ्कलन गरेको छ उसले भनेको शब्द हो कि नै भेरिफाई पनि गर्नु पऱ्यो फेरि भनेर गर्दा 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 ऊ त्यसपछि दुई तीनचोटि कर्णालीको यात्रा गर्यो। गरेपछि अनेक कुरा गरिसकेपछि बल्ल अब 20 वर्षमा 22 वर्षमा त्यो गीत बल्ल रेकर्ड भयो। भनेपछि त्यो उसले जुन त्यो डिसिप्लिन त मेन्टेन गर्यो नि त उसले, जस्तै जुनै ठाउँको गर्दाखेरि पनि त्यो ठाउँ गीत गाउँदाखेरि त्यो ठाउँको चाहिँ नि बुझ्नुपर्छ, लोक गीत गाउने भनेको त लोक संस्कृति बुझ्नु पनि पऱ्यो भन्ने जुन छ त्यो डिसिप्लिनले मेन्टेन गरेको छ। त्यही भएर उसको तपाईँले हेर्नुभयो भने नेपथ्यको गीत हेर्दाखेरि नेपथ्य पपुलर देखिन्छ होइन। अब आजकल चाहिँ नि जसले पनि आजकल धेरै कलाकारहरूले कतिवटा गीत गाउनु भएको छ भन्दाखेरि मैले 5000 गाएको छु, 2000 गाएको छु, 10,000 गाएको छु, 1000 नपुगिकन त कलाकार नभए जस्तो छ। नेपथ्यको अमृतले गाएको गीतमा किन नेपथ्यको गीत पनि मोटामोटी अहिले कति पुग्यो होला र, 100वटाको हाराहारी पुग्यो कि जम्मा होइन, 100वटाको हाराहारी पुग्यो होला। त्यही भएर धेरै त छैन नि, तर किन भन्दाखेरि त्यसमा हरेक गीतमा एउटा लगाव परेको छ। सायद तपाईँले अहिले उसको जुन अहिले नेपथ्यको जुन पुस्तक अब बजारमा आयो भनौँ, गिरीश गिरीले लेखेको, तर गिरीश र अमृतको त्यो खास सहकार्यमा लेखेको हो, गिरीशले लेखेको भयो उसको कथा, तर लेखेको चाहिँ गिरीशले नै हो। त्यसमा त्यो गीतको कतिवटा गीत खोज्दाखेरिको जुन कथा त्यो चाहिँ नि गिरीश पनि सँगै ट्रेकिङ जाँदाखेरि उनीहरू सँगसँगै हिँड्ने मान्छे पनि भएकोले त्यसको पनि यात्रा अनुभव पनि त्यसमा इन्ट्रेस्टिङ छ कि कसरी गर्ने, के गर्ने, कोसँग गर्ने, त्यो सबै प्रोसेस छ कि त्यसमा। जसरी भेडागुन जस्तोमा भेडागुन जस्तो गीतको प्रोसेस भयो नि, त्यस्ता प्रोसेसहरू धेरैवटा गीतको प्रोसेसहरू त्यो किताबमा पनि उल्लेख भएको छ। गीत गाउन थाल्यो भनेपछि ऊ त पहिला गीत कम्पोज गर्ने मान्छे हो, लेख्ने मान्छे हो, गायक होइन। आफैले भन्छ ऊ म गायक बन्न चाहदिनँ भनेर, चाहन्थिनँ भनेर भन्छ। उसले सोलो गाउन थालेको रेशम प्रोजेक्टदेखि मात्रै हो, त्योभन्दा अगाडि अरू अरू जहिले पनि अरू सिङ्गरहरू हुन्थे होइन। र अहिले गीत गाउन थालेपछि उसले अब गीत गाउनको लागि उसले जुन फेरि गएर क्लासिकल नलेज चाहिन्छ भनेर क्लासिकल क्लास लियो, हार्मोनियम बजाउन सिक्यो, रियाज गर्यो, बिहान बिहान उठेर उसले त पर्फर्म गर्नको लागि त फिजिकली फिट हुनु पऱ्यो, बिहान बिहान उठेर योग गर्छ होइन। उसको दिनचर्या नै उसको चाहिँ फिजिकली फिट रहने, फिजिकल फिट भनेको मस्कुलर होइन, फिजिकली फिट हुनु पऱ्यो, मन हजुर होइन, त्यो मन र दुइटै तन र मन दुइटालाई स्वच्छ बनाइराख्नु पऱ्यो नि त।
गोर्खे भएर दुध खान थाल्यो।
त्यो हिसाबमा चाहिँ उसले जुन किसिमको लगाव गर्यो त्यो कमिटमेन्ट र गर्छु भनेपछि त्यो कमिटमेन्ट पनि गाह्रो कुरा हो नि त त्यो। र त्यसलाई कन्टिन्युसली त्यसलाई चाहिँ नि र सेक्रिफाइस गर्नुपर्छ फेरि कतिवटा कुराहरू उसलाई चाहिँ नि यो मलाई यो खाँदाखेरि मेरो स्वरलाई सुट गर्दैन भनेर पत्ता लाग्ने बित्तिकै त्यो खाना छोड्नु पऱ्यो नि त, मिठो लाग्छ तर खाना छोडेको छ उसले फेरि। सो त्यो कमिटमेन्ट पनि छ, त्यो कमिटेड छ, डिसिप्लिन छ।
गायक अमृत गुरुङ चाहिँ खुब यात्रा गर्नुहुन्छ, पैदल यात्रा गर्नुहुन्छ। तपाईँको यति लामो सङ्गत रहेछ, उहाँले तपाईँलाई लामो यात्रा हिँडाउनु भएको छ कि त्यस्तो छ कुनै?
म उसँग हिँडेको छु, ठाउँ ठाउँमा हिँडेको छु, तर म चाहिँ नि फेरि हिँड्ने भन्दा पनि गुड्ने बानी परेको मान्छे। हामी गुडेर धेरै यात्रा गरेका छौँ फेरि गाडीमा चाहिँ नि, सायद अहिले त होइन, पहिला धेरै नै, अहिले लेटली चाहिँ नि होइन, तर धेरै पहिला चाहिँ नि हामी गाडीमा हामी धेरै सँगै सँगै हिँडेका छौँ। जुन पहिला पहिला चाहिँ नि यो स्पेसली द्वन्द्वकालमा हामी धेरै लामो लामो यात्रा गरेका छौँ, पूर्वदेखि पश्चिमसम्म भनेको मेचीदेखि महाकाली मात्रै होइन, पूर्वमा त्यो बेला बाटो फिदिमसम्म पुगेको थियो। सो फिदिमदेखि यता डडेलधुरा डोटीसम्म आसामसम्म सबै ठाउँमा, भनेपछि यो प्यारलली यता यता यताबाट पनि भित्रभित्र बागलुङ बेनीसम्म सबै ठाउँमा नै मुख्य धेरै ठाउँहरूमा हामी यात्रा गरेका छौँ। यात्रा नगरेको होइन, यात्रा हामी सँगसँगै सहयात्री नभएको भए यति लामो यात्रा पनि हुँदैन थियो फेरि। सो हामी लामो सहयात्रा गर्नको लागि त यात्रा पनि सँगै गरेकै हुनुपर्छ। त्यो यात्रा गरेपछि मान्छे जुन चिनिन्छ नि त्यसमा चाहिँ नि त्यसले सहयोग गर्छ। तर पदयात्रा चाहिँ नि मैले गरेको छु, तर उसको अब लामो लामो पदयात्रामा सबै छोडेर हिँड्न पनि समय मिलाउन अनुकूल नमिलेर होला, तर नगरेको होइन। ऊ कसरी हिँड्छ थाहा छ, हामी हिँड्दाखेरि पनि मिल्छौँ, गुड्दाखेरि पनि मिल्छौँ। त यात्रा गरेको छु नै भन्नुपर्छ मैले।
सर, नेपालयको आयोजनामा 25 वर्ष अगाडि नेपथ्यको पहिलो कन्सर्ट प्रज्ञा प्रतिष्ठानमा कसरी जन्मिएको थियो र 25 वर्षमा नेपथ्य कहाँ आइपुगेको छ त्यसबारे थोरै।
त्यो बेलाको कार्यक्रम चाहिँ नि खासमा हामीले कसरी अर्गनाइज भएको थियो भन्दाखेरि भर्खर सुरु गरेका थियौँ अनि नेपथ्यकै अमृतहरूकै पुरानो कन्ट्याक्टबाट एउटा कम्पनीले प्रायोजन गर्छौँ, प्रोग्राम गर्नु पर्यो भनेर कुरा गरेपछि अब ठिकै छ गरौँ भनेर त्यसै सुरु भएको हो। र त्यसपछि त्यो कार्यक्रम सुरु गर्ने बित्तिकै खासमा हाम्रो मेजर यात्रा चाहिँ नि पहिलो यात्रा भनेको त्यो बेलामा शान्तिको लागि शिक्षा भन्ने कार्यक्रमको सुरुवात भएको थियो, जुन चाहिँ नि हामीले खास धेरै ठाउँमा गर्न खोजेका थियौँ, तर 5वटा सहरमा गऱ्यौँ, पोखरा, विराटनगर अनि नारायणघाट, हेटौँडा र काठमाडौँ, 5वटा सहरमा गरेका थियौँ। त्यसमा पनि विभिन्न किसिमको प्रायोजकहरू उठाएर विभिन्न गऱ्यौँ। त्यो गर्दाखेरि सुरुदेखि नै हाम्रो चाहिँ नि म्युजिकमा मलाई म्युजिसियन आफैमा चाहिँ नि लङ टर्म सस्टेन गर्नको लागि म्युजिकभन्दा बाहेक पनि उसको भ्याल्यु एड हुनुपर्छ भन्ने विश्वास मलाई चाहिँ त्यस्तो लाग्थ्यो। त्यो भएर मैले जहिले पनि यो अब हामीले उदाहरण लिँदाखेरि वेस्टर्न मलाई चाहिँ असाध्यै प्रभाव पारेको म्युजिसियनहरूमा एकजना एउटा चाहिँ नि युटुको बोनो भयो, अनि अर्को चाहिँ नि ऊ म्युजिसियनको रूपमा धेरै चिनिएन, तर उसले गरेको कामबाट बब गेल्डफ भन्ने हुनुहुन्थ्यो। उसले चाहिँ नि यो लाइभ एड भन्ने जुन कार्यक्रम गर्यो होइन, त्यसले मलाई जहिले पनि सोसली कलाकार भनेको म्युजिक सँगसँगै ऊ चाहिँ नि सोसली रेस्पोन्सिबल हुनुपर्छ र त्यो चाहिँ नि म्युजिसियन भनेको चाहिँ सर्वस्वीकार्य भइराख्नुपर्छ, ऊ चाहिँ नि कुनै पनि बादमा हिँड्नु हुँदैन भन्ने मलाई लाग्थ्यो कि जहिले पनि। अनि त्यही कुरा हामी कुरा गर्दा गर्दा सायद हामीहरू चाहिँ नि अमृत र मेरो उसलाई पनि त्यस्तै लाग्दो रहेछ र हाम्रो कुरा मिल्यो। कुरा मिलेपछि सङ्गीतमा जुन एक किसिमको पावर छ त्यसलाई चाहिँ नि कसरी खालि रमाएर मात्रै नचाएर मात्रै सकाउने कि त्यसमा अरू चिज पनि थप्ने भन्दाखेरि अनि त्यही गर्नको लागि एकपल्ट पहिलोपटक अमृत र मेरो गाडीमा हामी यात्रा गऱ्यौँ। यात्रा गर्दाखेरि इलामसम्म पुग्यौँ, विभिन्न ठाउँहरूमा यात्रा गऱ्यौँ। यात्रा गर्दाखेरि त्यो बेलामा 59 सालतिर द्वन्द्व चाहिँ नि चरम भइसकेको थिएन, तर त्यसको द्वन्द्वकालीन चाहिँ अवस्था जस राम्रै ट्रेस देखिन थालिसकेको थियो काठमाडौँ बाहिर, विशेष गरी काठमाडौँमा चाहिँ त्यसको प्रभाव थिएन त्यो बेलामा। अनि बाहिर घुम्दाखेरि त्यो देखेपछि कसरी म्युजिसियनहरू चाहिँ पिसको एम्बेसडर हुनुपर्छ भन्ने जहिले पनि लाग्थ्यो। अनि त्यही चिज हामी सल्लाह गर्दाखेरि अमृतलाई पनि त्यस्तो, फेरि उसलाई पनि त्यस्तै लाग्दो रहेछ। अनि हामी दुईजनाको कुरा मिल्दै गयो। द्वन्द्वको भइरहेको बेलामा द्वन्द्व नगर शान्तिको लागि कुरा गर्नु भनेको द्वन्द्वहरूलाई चिडाउनु हुँदो रहेछ कि, थाहा मलाई पनि थाहा थिएन, त्यस्तो हुन्छ थाहा थिएन, हुँदो रहेछ। अनि त्यसपछि स्कुल्सहरू एकदम एफेक्टेड भएको पायौँ, किनभने बच्चाहरूको स्कुल बन्द हुने, किनभने भविष्य भनेको त स्कुल हो नि त। अनि फेरि त्यो बेलामा हरेक गाउँको स्कुल भनेको चाहिँ सरकारी स्कुलहरू गाउँतिर सबभन्दा राम्रो ठाउँमा स्कुल हुने, माथि टारतिर हुन्थ्यो नि स्कुल भनेको त, किन भन्दाखेरि पहिला पहिला मान्छेले दाताहरूले मेरो बच्चाहरू पनि त्यहाँ पढोस् घाम लागोस् भन्ने ठाउँमा बनाउँदो रहेछ नि स्कुल त। त्यस किसिमको स्कुलहरू त्यो भनेको त फेरि सबभन्दा राम्रो खेल्ने ठाउँ भनेको ठुलो ठाउँ भनेको मैदान भनेको स्कुलकै हुने। त्यो चाहिँ नि यो द्वन्द्वरत पार्टीको लागि पनि परेड खेल्नको लागि र आर्मीको लागि पनि आफ्नो क्याम्प बनाउनको लागि कायदाको ठाउँ हुँदो रहेछ क्या त्यो। किन भन्दाखेरि त्यो त माथि पर्छ, स्कुल भनेको सानो ठाउँमा पर्ने भयो नि त। त्यो भएपछि कतिवटा स्कुलहरू त बन्द यस्तै कारणले पनि बन्द भयो नि त। उनीहरू चाहिँ नि आर्मी आएर क्याम्प राखिदिने, यो गर्ने कामहरू भएपछि हामीले अनि त्यसलाई जोडेर शान्तिको लागि शिक्षा भनेको चाहिँ नि शिक्षा शैक्षिक संस्थाहरूमा द्वन्द्वरत पार्टीहरू बाहिर बस्नु र शान्तिको कामना गर्नु भन्ने हिसाबमा त्यत्तिकै त्यही लागेर सुरु गऱ्यौँ। त्यसरी सुरु गरेपछि त्यो क्रम हाम्रो निरन्तर रह्यो, धेरै क्रम निरन्तर रह्यो र अहिले चाहिँ नि अब हामीले अब त जरुरत भएन जस्तो लाग्यो त्यसमा चाहिँ नि। र जहिले पनि नेपथ्यको कार्यक्रम गर्दाखेरि उसले बोल्दाखेरि धेरैजनालाई प्रभाव पर्छ भने किन नबोल्ने भन्ने कुरामा, जस्तो कि यही पुस्तकमा तपाईँले सुरुवात नै मलाई पनि अस्ति गिरीशले लेखिसकेपछि हामी पोहोर 2 वर्ष अगाडि यो मानवताको लागि सङ्गीत भनेर मानव सेवा आश्रमसँग मिलेर सहकार्य गरेर खासमा हामीले उहाँलाई भनेका थियौँ कन्सर्ट गरेर पैसा चाहिँ उठ्दैन, पैसा तपाईँको चाहिँ नि त्यति फाइदा चाहिँ हुँदैन कन्सर्टमा गरेर, तर कन्सर्ट गरेर के हुनसक्छ भन्दाखेरि तपाईँलाई रेकग्निसन र यो इन्ट्यान्जिबल भ्यालु चाहिँ नि बढ्न सक्छ भन्ने हिसाबमा चाहिँ नि हामी क्लियर थियौँ त्यसमा। र त्यसमा उहाँलाई फन्ड रेज पनि राम्रै भयो। त्यो क्रममा विराटनगरको एउटा मेडिकल डक्टर हो कि टिचर एकजनाको सन्दर्भ छ, जसले नेपथ्यको कन्सर्ट सुनेपछि अस्ट्रेलियाबाट नेपाल फर्किनलाई मलाई चाहिँ प्रेरणा मिलेको भन्ने अब त्यस्तो प्रभाव पर्दो रहेछ कि अब हामीले प्रभाव पारेको होइन नि त्यो त, त्यो भ्यालुलाई ट्यान्जिबल कसरी बनाउने फेरि अब त्यसलाई कसरी गर्न सकिन्छ भनेपछि त्यस्तो त्यस्तो कुरामा छुइराख्ने अनि कसरी मान्छेलाई चाहिँ कहाँ बोल्दाखेरि के गर्ने भन्ने कुरामा पनि त्यसले मान्छेलाई एक बनाइराख्ने, युनाइट गरिराख्ने पावर म्युजिकमा छ, त्यसलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ थप रूपमा भनेर चाहिँ हामीले सुरुवातदेखि नै अहिलेसम्म त्यही नै गरिरहेका छौँ। अस्ति कम्पेयर गरिरहेको थिएँ, एउटा गीत रिलिज गर्ने बित्तिकै दसौँ लाखले तुरुन्तै हेर्ने भाइरल कलाकारहरूको कन्सर्टमा 500जना मान्छे पनि आउनु गाह्रो छ। नेपथ्यको गीत त्यस्तो भाइरल भए हुँदैन, तर 5000जना मान्छे त्यसै सही जुटेर हुन्छन् फेरि। अनि के हो त म यो हाम्रो अहिलेको सोसियल मिडिया र युट्युबको भाइरल फ्याक्टर र अडियन्सको पार्टिसिपेसन फ्याक्टर चाहिँ नि it's very interesting, कसरी स्टडी गर्ने भनेर पनि हेर्दैछु म।
दाइले यो ब्याङ्किङ सेक्टरको अनुभव चाहिँ अलिकति सुनाइदिनु न, त्यो चाहिँ सुन्न मलाई मन लाग्यो। तपाईँको काम नेचर अनुसार चाहिँ त्यहाँ कतिको रिलेट हुन्छ?
ब्याङ्किङ क्षेत्र चाहिँ नि यो मेरो प्राइम व्यवसाय भन्दा पनि यो पारिवारिक पृष्ठभूमिबाट आएको हो। यो हाम्रो एभरेस्ट ब्याङ्क सुरुवाती चरणमा 35 वर्ष भयो, त्यो सुरु गर्ने चरणमा चाहिँ नि त्यो बेलामा मेरो बुवालाई मैले सहयोग चाहिँ गरेको हो उद्घाटन कार्यक्रम गर्नसम्म। त्यसपछि त ब्याङ्क आफै रन भयो। त्यसपछि अब बुवाहरूको जेनेरेसन बित्नु भइसकेपछि हाम्रो जेनेरेसनबाट अरू कोही पनि त्यहाँ रिप्रेजेन्ट गर्ने नभएपछि त्यहाँ पनि म बाध्यात्मक रूपमा नै छिरेको हुँ एक हिसाबमा। त्यही भएर मेरो चाहिँ जिन्दगी बाध्यताले डोराएको छ होइन धेरै कुरामा। तर अहिले त्यहाँ छिरेर मेरो करिब करिब 2 वर्ष भयो। म धेरै कुरा सिक्दैछु। ब्याङ्क भनेको प्रोफेसनली रन संस्था हो, बोर्ड भनेको गभर्नेन्स हेर्ने संस्था हो। त्यही भएर हामी चाहिँ नि बोर्डको अहिलेको बोर्डमा हामी सबैजनाको सहमति चाहिँ नि हामी गभर्नेन्स रोलमै बस्ने हो। Day to day executive role चाहिँ नि म्यानेजमेन्टलाई नै गर्नुपर्छ भन्ने हिसाबमा हो। सायद त्यो डिस्टिङसन भएर पनि एभरेस्ट ब्याङ्कको अब ब्याङ्क भनेको चाहिँ फेरि इन्ट्यान्जिबल भएन, ट्यान्जिबल भयो। अहिलेसम्म अहिले मैले गरिरहेको सबै कुराहरू चाहिँ नि यो चाहिँ नि यसमा ट्यान्जिबल चिजहरू भन्छु, तर ब्याङ्कमा चाहिँ फेरि इन्ट्यान्जिबल भएर यो चाहिँ नि चल्दैन रहेछ, यो चाहिँ पुरै ट्यान्जिबल हुनुपर्छ। त्यसको ब्याङ्क हेर्ने भनेको फिगर्समा नै हेर्ने हो र फिगर्समा पनि ब्याङ्कको चाहिँ नि हामीले अहिले म ब्याङ्कभित्रको बोर्ड मेम्बरको रूपमा र सब कमिटिजहरू हुन्छ, बोर्ड मेम्बर्स बोर्ड लेभलको कमिटिजहरू हुन्छ, त्यो मध्येमा रिस्क म्यानेजमेन्ट कमिटीको म चेयर गर्छु। ब्याङ्क भनेको एउटा यस्तो संस्था हो जसले तपाईँको पैसा लगानी गर्छ कि हामीले यो प्रमोटरहरूले लगानी गरेको पैसा त एकदम नगण्य छ नि, त्यसमा मेजर त जनताको पैसा लगानी गर्ने हो नि त। अनि त्यो भएपछि उत्तरदायित्व बढी हुन्छ, कहाँ कहाँ लगानी गर्ने भन्ने कुरामा उत्तरदायित्व बढी हुन्छ। त्यही भएर ब्याङ्क चाहिँ नि कन्जर्भेटिभ हुनैपर्छ भन्ने एउटा हाम्रो कन्सेप्ट छ, त्यो अहिलेसम्म पनि कायमै छ। सो एभरेस्ट ब्याङ्कलाई मान्छेले कन्जर्भेटिभ ब्याङ्क भन्छ र कन्जर्भेटिभ हुन पनि पर्छ, किन भन्दाखेरि तपाईँको पैसा त मैले उडाउनु त कहाँ पाइन्छ, पाउँदैन नि त होइन। तपाईँको पैसामा मैले धेरै फुलबुट्टा भरेर धेरै कुरा त गर्नु हुँदैन। त्यो भएकोले एउटा कन्जर्भेटिभ एउटा सोचाइ छ। त्यो भनेर हामी आफ्नो काममा प्रोग्रेसिभ नभएका होइनौँ, छ। त्यही कारणले होला फिगर्समा हेऱ्यो भने ब्याङ्कको अहिले सबभन्दा अहिले ब्याङ्किङ सेक्टरलाई अहिले पिरोलेको एउटा चिज चाहिँ नि यो खराब कर्जा हुन्छ नि, लोन खराब कर्जा भनेको चाहिँ असाध्यै नराम्रो कुरा हो, किनभने ब्याङ्क डुब्ने भनेको लोन बिग्रेर डुब्ने हो होइन। तपाईँको चाहिँ नि लोन बरु कम दिनुहोस्, प्रफिट कम होला, तपाईँको चाहिँ जस्तो कि 100 रुपियाँमा हाम्रो रेसियोमा चाहिँ नि ल 80%मा बस्छ भन्छ, 90%सम्म जानु पाउँछ भन्छ कति लगानी गर्ने भन्ने कुरामा, त्यो चाहिँ नि सिडी रेसियो भन्छ। त्यसलाई चाहिँ नि त्यसमा हामीले ठिक्कसँग बस्यो भने बरु हाम्रो प्रफिट कम होला, तर लगानी डुब्यो, कर्जा डुब्यो भने त खराब भयो। अनि त्यसलाई चाहिँ नि एनपिए भन्छ कि नन पर्फर्मिङ एसेट्स भन्छ। एनपिएको अहिले नेपालको ब्याङ्किङ सेक्टरको एभरेज एनपिए बढेर करिब करिब 4.5 वा 5 पुग्ने पुग्ने हाराहारीमा 4%को हाराहारीमा नागिसक्यो होइन। त्यो भनेको अलिकति हामी पिर गर्नुपर्ने नै अवस्था हो। 5% नाग्नु भनेको चाहिँ त्यसलाई अलार्मै बज्ने कुरा हो। कतिवटा ब्याङ्कको त्यति पनि नागिसक्यो, तर एभरेस्ट ब्याङ्कमा चाहिँ हामीले 1%भन्दा मुनि राख्नलाई हामी सफल छौँ अहिलेसम्म पनि। त्यो किन भन्दाखेरि त्यसमा चाहिँ नि अरू रिस्क म्यानेजमेन्ट कमिटी र हाम्रो क्रेडिटको मान्छेहरूले राम्रो काम गरेर त्यति गरिरहेका छन्। र हाम्रो फोकस भनेको ब्याङ्कले डे टु डे फङ्सन कसरी गर्छ भन्दा पनि यो सबै कुराहरूमा वा एउटा गभर्नेन्समा म्यानेजमेन्टलाई सपोर्ट गर्ने भन्ने हिसाबमा छ। अर्को फोकस चाहिँ नि हाम्रो जुन लोन दिने कुरामा छ, बोर्डको कहिले पनि इन्टरफेरेन्स हुँदैन। लोन अप्रुभ गर्नेमा लेभलभन्दा माथिको अप्रुभ गर्नेमा हुन्छ, तर यसलाई दियो भन्ने कुरामा कहिले पनि नहुने भएको भएर त्यति कुराहरू मात्रै हामीले याद गऱ्यौँ भने पनि धेरै ब्याङ्किङ सेक्टर चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। अब म पनि अहिले भर्खर 2 वर्ष भयो सिक्दैछु, तर यसमा चाहिँ नि ब्याङ्कमा हाम्रो मैले अहिले भित्र हेर्दै जाँदाखेरि ब्याङ्किङ सेक्टरलाई कसरी सुधार गर्न सकिन्छ भन्दाखेरि यो ब्याङ्कलाई पिपल सेन्ट्रिक कसरी बनाउने होइन, जस्तै कि त्यहाँको स्टाफ, हाम्रो स्टाफहरू फ्यामिली छ, त्यसलाई कसरी उहाँको चाहिँ नि लाइक कसरी ब्याङ्कहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा साइकोलोजिकल रिस्क फ्याक्टर चाहिँ एकदमै हाई हुँदो रहेछ क्या। किनभने कस्तो अवस्था छ भने तलब ब्याङ्क अब ब्रान्च म्यानेजरको तलब कति हुन्छ, तर उसको रिस्क इनकेस लोन डुब्यो वा के भयो भने वा केही खराब काम भयो भने कति ठुलो रिस्क छ, त्यो साइकोलोजिकल रिस्क फ्याक्टर एकदम हाई हुन्छ। त्यसलाई हामीले कसरी एड्रेस गर्ने त्यस्तो कुराहरूमा चाहिँ हाम्रो स्टडी गर्ने नयाँ रूपमा कसरी गर्न सकिन्छ भन्नेमा छ। अब अघि एकदम इन्ट्यान्जिबल गर्दा गर्दै अब ट्यान्जिबलतिर छिर्यौँ। मेरो चाहिँ नि यसमा अहिले मलाई अहिले सबै हेर्दाखेरि रमाइलो लागिरहेको छ, किन भन्दाखेरि यो म्यानेजमेन्टको स्टुडेन्ट भइसकेपछि त थाहा भएको नभएको कुरा चाहिँ होइन, थाहा भएको कुरा हो, तर मैले प्र्याक्टिस नगरेको कुराहरू प्र्याक्टिस गर्न पाइरहेको छु। मलाई चाहिँ अहिले यो अनुभव पनि रमाइलो लागिरहेको छ।
दाइ काठमाडौँमै जन्मिनुभयो, काठमाडौँमै हुर्किनुभयो। विगतलाई सम्झिँदाखेरि काठमाडौँ तपाईँको बाल्यकालमा चलन चल्तीको भाषा र अहिलेको भाषामा हाम्रो लवाज अथवा बोलीचाली धेरै कुरामा परिवर्तन चेन्ज आएको छ। त्यो स्मरण गर्दाखेरि कतिको मिस गर्नुहुन्छ र कुन कुराले तपाईँलाई अलिकति समान लागेको त्यस्तो कुनै घटनाहरू अथवा त्यस्तो केही छ भने यसो?
अब यो म चाहिँ नि कुनै पनि ठाउँ बिग्रियो भन्दिनँ होइन, एउटै पिर चाहिँ के लाग्छ भन्दाखेरि हामी काठमाडौँमै बस्ने भएको भएर अब तपाईँहरूमध्ये धेरैजना त एउटा कसैको कुनै गाउँ वा मधेस वा कतै ठाउँ होला होइन, के बिग्रियो भने तपाईँको त जाने ठाउँ छ, हाम्रो त जाने ठाउँ छैन, हामी यहीँ बस्नुपर्छ। त्यो चाहिँ नि कहिलेकाहीँ पिर लाग्छ, जाने ठाउँ अन्त नभएको भएर। काठमाडौँ भनेको तपाईँले हेर्नुभयो भने काठमाडौँ किन ठुलो भयो त, काठमाडौँ किन भाइब्रेन्ट भयो त, देशभरिकै सहरहरूमा किन काठमाडौँ भाइब्रेन्ट भयो भन्दाखेरि मैले हेर्दाखेरि केही मान्छेको त्यसमा विमति होला, तर मेरो विचारमा चाहिँ नि काठमाडौँ कुनै पनि ठुलो सहर बन्नको लागि एक्सेप्ट गर्न सक्ने क्यापासिटी चाहिँ नि धेरै हुनुपर्दो रहेछ, धेरै हुँदो रहेछ कि होइन। जस्तो कि विभिन्न मान्छेहरू, विभिन्न जात, वेशभूषा होइन, कास्ट क्रिड, विभिन्न किसिमको डाइभर्सिटी लाई अँगाल्न सक्यो भने त्यो ठाउँ ठुलो हुँदो रहेछ। जसले सकेन त्यो ठाउँ चाहिँ साँघुरिँदै बस्दो रहेछ। किन भन्दाखेरि हामीलाई फिल हुन्छ नि कुनै ठाउँमा जाँदाखेरि काठमाडौँमा सायद तपाईँहरूलाई कहिले पनि बाहिर हिँड्दाखेरि यो ठाउँ मेरो होइन जस्तो, मलाई हेपे जस्तो फिल। अब त्यो लवजको कारणले गर्दाखेरि कसैले भनिदिएको कुराले अतिरञ्जित बनाएर काठमाडौँलाई बदनाम गर्ने कामहरू पनि भयो होला होइन। दुई चारवटा शब्दहरू छन्, त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि काठमाडौँको चलनचल्तीको भाषा, नेवार कम्युनिटीले बोल्ने भाषालाई नै मा पोलिटिकल करेक्टनेस खोजेर त्यो भएको इक्जाम्पलहरू पनि छन्। तर मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि यदि तपाईँलाई पनि त्यस्तो लाग्यो भए त होला, तर इन्टेन्सनली काठमाडौँको मान्छेहरूले कहिले पनि त्यस्तो गरेन जस्तो लाग्छ। र काठमाडौँ जे भयो यो चाहिँ नि यसको भाइब्रेन्सी भनेको नै, यसको ब्युटी भनेको नै यसले एक्सेप्ट गरे हो नि त। जस्तो कि पहिला त अब परापूर्वकालमा यहाँ काठमाडौँमा आदि यो यसमा बासिन्दा को थिए भन्ने कुरा त अब त्यो हिस्ट्रीमा हेर्नुभयो भने पाइहाल्नुहुन्छ। किराँतले राज गर्यो, किराँत पनि नेवारै भएर बसे यहाँ होइन। अहिले तपाईँको हेर्नुभयो भने यो नेवारी भाषै बोलेर बसेको रहेछ त उनीहरू किराँतमा पनि। त्यसपछि लिच्छवी आए, कहाँबाट आए?
अन्त्यबाट आयो नि त, उनीहरू पनि नेवार राजै भएर बसे, मल्लहरू कताबाट आयो उनीहरू पनि नेवार राजै भएर बसे होइन। सो त्यो किसिमको चाहिँ नि एक्सेप्ट गर्दै गरेर यो भाइब्रेन्ट हुँदै गएको जस्तो लाग्छ मलाई। र त्यो एक्सेप्टेन्स चाहिँ नि कम भएको छैन होला। र मलाई चाहिँ नि यो मान्छे धेरै आएकोमा खालि एउटै कुरा चाहिँ के भन्दाखेरि यो बागमतीको पानी छुन नहुने भएकोमा चाहिँ नि पिर चाहिँ छ, तर त्यो पनि सुध्रेला भन्ने आश चाहिँ छ। फेरि त्यो टेक्निकल कुरा हो, त्यो इन्जिनियरिङ एउटा राम्रो ग्रुप अफ इन्जिनियर्सलाई हायर गरेर गर्ने हो भने 20 वर्षमा बागमती सफा हुन्छ, 10 वर्षमै होला, अब गाह्रो छैन। किनभने हाम्रो त्यत्रो हिमनदीहरू छ नि, एउटा नदीलाई जोडिदिने बित्तिकै बागमती सफा भइहाल्यो नि। त्यो एउटा प्यारलली सँगसँगै ढल राखेर ढल बगाइदियो, त्यसपछि हिमनदीलाई जोड्ने बित्तिकै बागमती सफा हुनु त गाह्रो छैन, त्यो चाहिँ हो। तर अब बालुवा जम्मा हुनलाई चाहिँ निकै टाइम वर्ष लाग्ला, फेरि त्यो चाहिँ फेरि पिर छ। त्यस्तो त कुरा मात्रै छ। अरू कुरामा त मलाई काठमाडौँ बिग्रियो भन्ने होइन, काठमाडौँ त झन् भाइब्रेन्ट भयो, सेन्टर अफ यो नेपालकै सेन्टर भइरहेकोमा त मलाई त राम्रो लाग्छ।
होइन, मैले भन्न खोजेको चाहिँ खास ब्युटी थियो नि जुन पाटी पौवा मठ मन्दिर ढुङ्गेधारा तलाउ अथवा ताल, यो चाहिँ मासियो, यसलाई संरक्षण गर्न के गर्नु पर्ला, यो चाहिँ अब फेरि सम्भावना छ कि छैन भन्न खोजेको थिएँ मैले खास चाहिँ दाइको त्यो अनुभव चाहिँ त्यहाँनिर चाहिँ।
अब जे भइसक्यो त्यसमा भत्काउने भन्दा पनि भएकोलाई बचाउन त सकिन्छ होला, तर त्यसको लागि त हाम्रो हातमा भएन। नीति निर्माण गर्नेहरूले नै, जस्तो कि मलाई पिर लाग्ने चाहिँ नि ठ्याक्कै यो 46 सालमा मैले सुनेको प्रकाश चन्द्र लोहनी होइन, उहाँ मन्त्री हुँदाखेरि यो सोलडोल क्षेत्र छुटाएर सबै कुरा पास झन्डै भइसकेको, त्यो चाहिँ नि ठ्याक्कै 46 सालको आन्दोलन भएपछि त्यो चाहिँ नि क्याबिनेटबाट गएर त्यो बेलामा पार्लियामेन्टबाट पास हुन नभ्याएको भन्ने त्यो चाहिँ नि थकथक लाग्छ। त्यो पास भइदिएको भए सायद बच्थ्यो होला भन्ने लाग्छ। तर जति बिग्रियो, बिग्रेको त छ, अब ब्युटी त हराएकै छ। पहिलाको जुन यो यति मलिलो काठमाडौँ भनेको त चामल एक्सपोर्ट गर्ने ठाउँ हो नि त यो बाट, अब अहिले इम्पोर्ट अब चामल त छँदै छैन, कहीँ पनि छैन। भएको चिजमा हामीले हेरिटेजलाई बचाउनको लागि चाहिँ नि अझै गर्नुपर्ने कामहरू चाहिँ छ। हाम्रो लाइनबाट भनेको भन्दा बाहिरको लाइन पऱ्यो कि मैले त सदिच्छा गर्ने मात्रै कुरा भयो, हाम्रो हातमा त केही पनि भएन। हाम्रो काम सदिच्छा गर्ने त हो नि। अब जस्तै कि युवराज दाई त्यहाँ नखुको किनारमा बस्नुहुन्छ, उहाँको सदिच्छा भनेको त्यो लेलेको माइन बन्द होस् भन्ने छ, किन भन्दाखेरि उहाँलाई रातभर सुत्दै सकिने अवस्था छैन। यति प्रबुद्ध पत्रकार भएर त केही गर्न सक्नुहुन्न होइन, भनेपछि त्यो सदिच्छा गर्ने बाहेक हाम्रो के भएर त होइन, भन्नुहोस् त।
हामीले चाहिँ अलिकति उठाएर पार्लियामेन्ट्री कमिटीहरू सबै आए, तर उनीहरूको इन्ट्रेस्ट यति जोडिएको छ त्यो हाम्रो हामीभन्दा धेरै।
हजुर हजुर, हो, गाह्रो छ। त्यो चाहिँ विडम्बना हो।
जस्तो यो चाहिँ भनौँ न फिगरमा नापिने ब्याङ्कको एउटा प्रमुख सञ्चालक मध्ये हुनुहुन्छ नि यहाँ, र फेरि यता एउटा चाहिँ खुसीमा स्वान्त सुखायमा नापिने फेरि अर्को कला साहित्यको पनि चेयर गर्नुहुन्छ, एउटा प्रमुख हुनुहुन्छ नेपालको। यो दुईवटा रोलमा कहिलेकाहीँ एकदम गाह्रो जस्तो हुँदैन? यो एकदम तुरुन्तै मिटिङ, अब यता ब्याङ्कको मिटिङमा गएर फर्केर आउँदा नेपालको मिटिङमा आउने बेलामा बेग्ला बेग्लै मान्छे किरणकृष्ण श्रेष्ठ बसेको जस्तो हुँदैन कहिलेकाहीँ?
त्यसले कम्प्लिमेन्ट गर्दो रहेछ, यतापट्टिले धेरै नभएको भनेर तान्दो रहेछ होइन, उता चाहिँ नि बढी अलिकति त्यो सेक्टरमा पनि ह्युमन फ्याक्टर चाहिँ नि एड अन गर्नको लागि त्यसले कम्प्लिमेन्ट गर्दो रहेछ। मलाई पनि तपाईँले भनेपछि मात्रै रियलाइज भयो, तर एक आपसमा कम्प्लिमेन्ट्री नै छ, त्यस्तो अप्ठ्यारो परेको छैन।
सो नेपालमा चाहिँ पछिल्लो समयमा अर्थतन्त्र एकदमै खस्किएको देखिन्छ। भर्खरै यहाँले हेर्नुभयो भने अब ग्रे लिस्टमा, हाम्रो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल चाहिँ सूचीकृत भएको अवस्था छ। यो हाम्रो अर्थतन्त्र चाहिँ यो तहमा खस्किनुको पछाडिको कारण के होला र यसलाई कसरी सुधार्न सकिन्छ जस्तो लाग्छ?
अब ग्रे लिस्टको कुरा त पहिला पनि आएको हो, त्यो बेलामा चाहिँ बाल बाल बचेको हो। अब यो ग्रे लिस्ट भइसकेपछि हामीले 6 महिना अगाडि नै, 6 महिना 1 वर्ष अगाडि नै हाम्रो त्यो एभरेस्ट ब्याङ्कको त्यो कम्प्लायन्स डिपार्टमेन्टले ग्रे लिस्टमा पऱ्यो भने के हुन्छ भनेर हामीले इन्टरनल स्टडी पनि गरेका थियौँ। यो ग्रे लिस्टमा परेपछि सायद यो चाहिँ नि यो एन्टी मनी लन्ड्रिङसँग रिलेटेड छ। यो हुनुको कारण के भन्दाखेरि अकाउन्टेबिलिटी नभएर हो होइन। अकाउन्टेबिलिटी भनेको अहिले त एन्टी मनी लन्ड्रिङ भनेको सबै कुरा नै तपाईँको चाहिँ नि यति स्ट्रिक्टली गभर्न छ। अब राष्ट्र ब्याङ्कले त ब्याङ्कलाई थोपरेको छ, त्यो भएकोले ब्याङ्क सबभन्दा बढी कम्प्लायन्स भएको संस्था छ। तर ब्याङ्कले मात्र गरेर पुग्दैन रहेछ, नकारात्मक असर चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि पर्छ। तर यो मनी लन्ड्रिङ भनेको चाहिँ नि त्यति मात्र गरेर पुग्दैन। जस्तो कि यो चाहिँ नि मनी लन्ड्रिङ प्लस कम्प्लायन्स, करप्सनसँग रिलेटेड, अकाउन्टेबिलिटीसँग रिलेटेड धेरै कुराहरू हुँदो रहेछ होइन। र यसमा चाहिँ नि खालि नियम बनाएर मात्र पुग्दैन, नियम कार्यान्वयन गर्नु पर्यो। त्यो गर्नको लागि सबैभन्दा कम्प्लाई गर्ने सेक्टर भनेको ब्याङ्क मात्रै हो भन्दा पनि हुन्छ। अहिले अरू अरू चिजले त्यति राम्रोसँग कम्प्लाई गरेको छैन। ब्याङ्कले जतिको कम्प्लाई अरूले गरिदिएको भए सायद ग्रे लिस्टमा पर्दैन थियो। अब हाम्रो काम चाहिँ के भन्दाखेरि सायद तपाईँहरूको पनि एउटा दायित्व के हुन्छ भने ग्रे लिस्ट भनेको के हो त बुझाउनु पर्यो। ग्रे लिस्टमा परेपछि त्यसले अब हाम्रो कारोबारमा के के हुन्छ त भन्ने बुझाउनु पर्यो होइन। त्यसले अब इन्टरनेसनल ब्याङ्किङमा ग्रे लिस्ट भएको कन्ट्रीसँग इन्टरनेसनल ब्याङ्कले कारोबार गर्दाखेरि उसले फलो गर्नुपर्ने रेगुलेसन्सहरू फरक हुन्छ।
यहाँनिर यहाँलाई रोकेर ग्रे लिस्ट भनेको के हो, यसले के फरक पर्छ, यो पनि यहाँले
अब ग्रे लिस्ट भनेको चाहिँ नि एउटा हामी इन्टरनेसनल एजेन्सी छ, उसले चाहिँ नि त्यो रेटिङ गर्छ देशको चाहिँ विभिन्न यो कतिको कम्प्लायन्स बेस्ड कामहरू भइरहेको छ सबै कुरा गर्दाखेरि चाहिँ उसले रेटिङ गर्छ। रेटिङ गर्दाखेरि 6 महिना अगाडि, 1 वर्ष अगाडि नै यो हुने लाइनमा नेपाल गइसकेको थियो। रोक्न सकिने टाइममा हामीले रोक्न सकेनौँ, वार्न गर्दा गर्दा पनि रोकिन सकेन। खालि उसले चेकलिस्ट दिएको थियो, यो यो काम गर्नुपर्छ भनेर गरेकोमा दुई चारवटा कानुन बनाउने बाहेक अरू दुई चारवटा कानुन बनाए जस्तो गर्नु बाहेक खासै काम भएन जस्तो लाग्छ मलाई। तर ब्याङ्किङ सेक्टरले चाहिँ त्यसलाई फुल्ली नै कम्प्लाइन गरिरहेको छ होइन। तपाईँको यस्तो हुनुहोस्, तपाईँको चाहिँ नि पैसा तपाईँको जुन आउँछ नि त्यो पैसाको सोर्स, सम्पत्ति शुद्धिकरणदेखि लिएर पैसाको जुन इन्कम सोर्स छ, त्यसपछि बाहिरबाट आएको पैसाहरूको ट्रेस गर्नेदेखि लिएर सबै कुराहरू एकदमै राम्रोसँग मोनिटर गर्नुपर्छ। अब ग्रे लिस्टमा परिसकेपछि चाहिँ नि ग्रे लिस्टमा पर्ने राष्ट्रहरू भनेको ठुल्ठुलो राष्ट्रहरू, तपाईँलाई म इक्जाम्पल दिन्छु। अहिले ग्रे लिस्टमा परेर निस्केको राष्ट्र भनेको मोरिसियस हो एउटा। अब हामीले स्टडी गर्नुपर्ने मोरिसियस हो कि अब कसरी निस्किने भनेर त निस्केको मान्छे स्टडी गर्नु पऱ्यो नि। अर्को ठुलो ठुलो राष्ट्रमा चाहिँ नि ग्रे लिस्टमा परेर अहिले निस्किन सफल हो, दुबई पनि हो। जति त्यो फेरि डुब्ने तुरन्त डुब्ने होइन, ग्रे लिस्टमा पऱ्यो भन्दैमा हाम्रो सिस्टमले त्यसलाई कतिको कोप गर्न सक्छ। अब यसले चाहिँ नि जति कि लेटर अफ क्रेडिट खोल्नु पऱ्यो भने, एलसी खोल्नु पऱ्यो भने जुन ब्याङ्कसँग जुन हामीले जुन भइरहेछ कम्प्लायन्स अहिलेको अवस्थामा जुन किसिमको इन्टरनेसनल ब्याङ्कसँग रिलेसन छ, अब ऊ मोर केयरफुल हुन्छ कि त्यो केयरफुल हुने बित्तिकै अब ब्याङ्कलाई मात्र होइन, अब त्यो सिधै ग्राहकलाई पनि फरक पर्ने भयो नि त। सो त्यस्तो कुरा धेरै कुराहरू छन्। यो चाहिँ नि अब ग्रे लिस्टको बारेमा त लामै सेसन गर्नुपर्छ होइन, तर तपाईँहरू भयो जस्तै हाम्रो सबैजना मिडियाले पनि ग्रे लिस्टको बारेमा एजुकेट गरेर अब what will be the consequences र त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा अब चाहिँ बहस चलाउनुपर्छ।
एउटा सानो अर्थतन्त्र, जिडिपी पनि सानो छ, तर अहिले पछिल्लो समयमा अझै झनै खस्केको रूपमा अब अभियसली यो अहिले पनि ग्रे लिस्टको कुरा पनि आयो। यसलाई योबाट हामी एउटा लार्जली हेर्दा कसरी चाहिँ माथि आउन सकिन्छ होला, कसरी उक्सिन सकिन्छ होला?
यो असाध्यै संवेदनशील प्रश्न हो होइन, किनभने यो चाहिँ नि तपाईँको प्लानिङ कमिसनको मान्छेले जवाफ दिने कुरा हो। तर मैले एउटा इकोनोमीको पनि विद्यार्थी भएको हिसाबमा हेर्दाखेरि हाम्रो इकोनोमी उत्पादनमूलक कहिले पनि भएन। अब अहिले पनि हेऱ्यो भने हामी रेमिटेन्समै रमाइरहेका छौँ। उत्पादन जस्तो कि तपाईँको चाहिँ नि कुनै इलम गरेर उत्पादन गरेर कमाउने मान्छे र घर भाडामा दिएर कमाउने मान्छेमा फरक छ नि। उसको पैसा बुझ्ने भ्याल्युमा र उसको पैसा बुझ्ने भ्याल्युमै फरक हुन्छ नि त होइन। सो हामी चाहिँ नि हाम्रो इकोनोमीमा मैले हेर्दाखेरि यो उत्पादनशीलता कसरी बढाउने, अनि त्यसपछि जस्तो कि कृषक, हामी कृषकहरूलाई कसरी कृषकको रूपमा रिटर्न गरेर राख्ने, त्यसमा त के पनि होमवर्क भएको छैन नि। खालि कृषकहरूलाई अनुदान दिने भनेर मात्रै पनि भएन, साँच्चै कृषकले पाए कि पाएन पनि हेर्नु पऱ्यो होइन। वा कृषकको आवश्यकता के हो, कृषकको आवश्यकता चाहिँ नि हाम्रो कृषकको आवश्यकता गाउँको बस्ने कृषकको भन्दा पनि हाम्रो अरू एजेन्सिजहरूले भन्ठान्नेको आवश्यकतालाई हामीले पुरा गरेर त उसको त आवश्यकता पुरा हुँदैन। सो यस्तो कुराहरू चाहिँ नि हाम्रो इकोनोमीमा अब जस्तै कि हाम्रो चाहिँ नि स्टिपुलेटेड सेक्टर्सहरू छन्, यो यो सेक्टरमा लगानी गर्नुपर्छ भन्ने नै छन्, जस्तै त्यसमा कृषि पनि पर्छ। तर त्यो भनिदिएर मात्रै पनि भएन, त्यो साँच्चै नै भएको छ कि छैन र त्यसलाई कसरी त्यो साँच्चै नै त्यो सेक्टरमा लगानी गर्दाखेरि त फेरि रिस्क फ्याक्टर पनि आउँछ नि त बढी। त्यो रिस्क कसले अब्जर्भ गर्ने, जस्तै ब्याङ्कले त पैसा दिने ल कृषकलाई, तर त्यसको सेक्युरिटीको वाइज त्यो चाहिँ कसरी त्यसलाई राइट अफ सेक्युरिटी कसरी राइट अफ गर्ने भन्ने कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अब अदरवाइज मैले हेर्दाखेरि चाहिँ नि मेनली अब हाम्रो इकोनोमी हेर्दाखेरि आजको अवस्था भन्दा पनि 10 वर्ष, 5 वर्ष, 20 वर्ष पछि कस्तो बनाउने भन्ने हिसाबमा पनि सोच्नु पऱ्यो नि त। त्यति दूरगामी भए जस्तो लाग्दैन। त्यही भएर हामी चाहिँ नि टालटुलले उसमा आज र भोलिको प्रब्लम सल्भ गर्दा गर्दै नै हाम्रो टाइम बितिरहेको छ। अलिकति लङ टर्म भिजन राखेर, सोचाइ राखेर I would be happy. जस्तो कि हामी तलब बढाउने कुरा गर्छौँ जहिले पनि होइन, महँगी नियन्त्रण गर्ने कुरा गर्दैनौँ। नियन्त्रण गर्न सकिन्छ नि त महँगी त, सरकारले गर्न सक्ने त महँगी नियन्त्रण हो नि त, त्यो गर्न त गाह्रो छैन सरकारलाई। तर के भन्दाखेरि हाम्रो महँगी नियन्त्रणको कुरा जब गर्न थाल्छौँ तब हामी ठिक ठाउँमा पुगौँला। अर्को रोजगारी सृजनाको कुरा जब गर्न थाल्छौँ, उत्पादनशीलता र रोजगारी सृजना र महँगी नियन्त्रण तिनवटा कुरामा हामीले फोकस गर्ने बित्तिकै अटोमेटिकली हाम्रो के पनि ऱ्यासनल छैन नि। हेर्नुहोस् न, तपाईँको भैरवा र सुनौलीमा के कति फरक छ, के कति फरक छैन। यतापट्टि गाडीको 30 लाख पर्छ, उतापट्टि 10 लाखमा गाडी चढिरहेको छ। के त्यसको अर्थ के हो भन्ने अर्थ नै हुनु पऱ्यो नि केही, होइन त? अर्थ हुनु पऱ्यो। तपाईँको सामान, त्यही सामान चामल उतापट्टि यति यति भयो, यति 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 भयो होइन, के अर्थ छैन नि। सो त्यो कसरी म नियन्त्रण गर्ने, त्यो भन्नुको मतलब मैले चाहिँ नि सिमाना मेट्यो भने त होइन फेरि है, त्यो अर्थ नलागोस्। तर महँगी नियन्त्रण इन्डिया र हाम्रो चाहिँ नि अहिले हेर्दाखेरि एउटा हाम्रो ब्लेसिङ इन डिस्गाइज भनेको नेपालको लागि एउटा ब्लेसिङ इन डिस्गाइज भनेको इन्डियासँग हाम्रो करेन्सी जुन पेग्ड छ नि, त्यो चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइज हो। अब त्यो नभएको भए त अहिले म 30 वर्ष अगाडि श्रीलङ्का जाँदाखेरि त्यहाँको डलरको रेट कति थियो, आज कति पुगेको छ, पाकिस्तानमा कति पुगेको छ, हाम्रो चाहिँ नि अझै पनि मेन्टेन छ। तर त्यो चाहिँ नि हाम्रो इकोनोमी भन्दा पनि त्यो पेग्ड भएको कारणले गर्दाखेरि नै मेन्टेन भइरहेको हो। तर त्यसलाई चाहिँ हामीले टेक it for granted गरिरहेका छौँ होइन। सो यही यसमा चाहिँ नि मेरो विचारमा अलिक लङ टर्म भिजनसहित अर्थविदहरूले र योजना आयोगहरूले त्यसमा काम गर्यो भने, योजना आयोग भनेको काम भनेको त अर्को 5 वर्षको, अर्को 10 वर्षको गर्ने हो नि त त्यो। तर उनीहरू चाहिँ नि अलिकति सर्ट टर्ममा फोकस भयो कि
जस्तो पलेटीमा एकदमै राम्रो कलाकारहरूलाई भनौँ न, अमर गुरुङदेखि लिएर फतेमानदेखि लिएर होइन, एकदमै राम्रा उत्कृष्ट माधव घिमिरे यहाँले अघि पनि भन्नुभयो जस्ता कलाकारलाई नजिकबाट हेर्ने अनुभव पाइयो कि त्यस्तो एउटा हस्तीहरूसँग एक प्रकारले भनौँ भने सङ्गत गर्ने अवसर पाइयो हामीले। कति त्यो फतेमान अनि हाम्रो रत्न शमशेरहरूसँग मैले एकदम नजिकबाट कुराकानी पनि गरेको थिएँ कि त्यो बेलामा। जस्तो यहाँको आफ्नै, यहाँ आफै आयोजक पनि हुनुभयो एउटा, यहाँको आफ्नै ती एउटा हस्तीहरूसँग सङ्गत गर्दाको क्रममा केही अविस्मरणीय अथवा केही सम्झिन लायक केही घटनाहरू छ कि?
विभिन्न हामीले चाहिँ नि हाम्रो धेरै सङ्गत भनेको यात्रा जोसँग गरियो, जस्तो कि मैले प्रेमध्वज दाईसँग यात्रा गरेँ, फतेमान दाईसँग गरेँ, अमर दाईसँग गरेँ होइन। उहाँहरूसँग गर्दाखेरिको आफ्नै अनुभवहरू छन्। सबैजना चाहिँ नि उहाँहरू चाहिँ नि जुन कलाकारितामा समर्पित हुनुहुन्थ्यो, सायद त्यही कारणले गर्दाखेरि उहाँहरू हस्ती भएका हुन्। अब स्टेटले गरेन भन्ने ठाउँ पनि छैन, किन भन्दाखेरि सबैजनालाई ठाउँ ठाउँमा पद पनि नदिएको होइन, दिएकै हो। नारायण गोपालदेखि अमर गुरुङसम्म, माधव घिमिरेसम्म सबैलाई उनीहरूको ठाउँमा राखिदिएकै हो होइन। तर स्टेटले उहाँहरूलाई चाहिँ एउटा कहाँनिर गएर गर्न काम के गर्यो भन्दाखेरि कलाकारलाई प्रशासकीय रोल दियो कि, त्यो चाहिँ अहिले पनि विद्यमान छ। कलाकारलाई प्रशासकीय रोल दिने, हामी डाक्टरलाई प्रशासकीय रोल दिने, प्रशासक भन्ने नै त्यही संस्थाको मान्छे मात्रै भयो नि त होइन। त्यो के अरे त्यही विधाको मान्छेलाई मात्रै मान्ने चलनले गर्दाखेरि संस्थाहरूमा यो व्यवस्थापकीय पक्ष जुन छ त्यो चाहिँ नि ल्याक भयो र त्यसको शिकारमा उहाँहरू पनि पर्नुभयो र उहाँहरूको क्रिएटिभिटीलाई पनि त्यसले इफेक्ट पार्यो भन्ने मलाई लाग्यो होइन। तर उहाँहरूसँग सङ्गत गर्दाखेरि चाहिँ नि सबैजनासँग सङ्गत गर्दाखेरि जुन किसिमको सद्भाव थियो उहाँहरूको, र म त कहिलेकाहीँ भन्छु पनि यो हाम्रो नेपाल त्यो देश पशुपतिनाथले चलाए जस्तै नेपाललाई पनि चल्नुपर्ने कारण थिएन। जुन किसिमको हाम्रो लहरमा हामी चलायौँ त्यो चाहिँ नि यी अग्रस्रष्टाहरूको आशीर्वादले चलिरहेको हो भन्छु कि म, किनभने उहाँहरूको जुन सद्भाव पायौँ त्यसले चाहिँ नि त्यो त अब सायद त्यो जतिको ठुलो सम्पत्ति त हामीले केही पनि कमाएन होला।
वैकल्पिक राजनीति अहिले हामी कहाँको पनि वैकल्पिक राजनीतिको एकदमै धेरै कुरा हुने गर्छ। कतिपय फोर्सहरू यो पछिल्लो चुनावबाट आएका पनि छन् होइन संसदमा। वैकल्पिक राजनीतिले जुन कोर्स लिइरहेको छ त्योबाट यहाँ सन्तुष्ट हुनुहुन्छ, यहाँलाई के लाग्छ? यहाँ पनि कुनै न कुनै हिसाबले त्यसमा कुनै न कुनै बेला कुनै बेलामा एसोसिएट भएको अथवा रुचि राख्ने भएको भएर पनि मैले प्रश्न गरेको।
रुचि मात्र होइन, प्रत्यक्ष रूपमा संलग्न पनि भएको हो। मैले यो कुरा चाहिँ नि म धेरै मैले पब्लिकली बोलेको छैन होइन, तर यो हामी साझा पार्टी गठन गर्दाखेरि र किशोर थापाले चुनाव लड्दाखेरिको बेला म प्रत्यक्ष रूपमा नै संलग्न थिएँ साझा पार्टीको सुरुवातको क्रममा। वैकल्पिक शक्तिको आवश्यकता नभएको होइन, भएको हो। तर मैले चाहिँ नि जस 4 वर्ष त्यसमा बिताएर अब त्यसपछि छोडेँ। त्यो छोड्दाखेरिको अवस्थामा चाहिँ नि राजनीति भनेको संस्कार पनि चाहिँदो रहेछ कि। राजनीतिक संस्कार भनेको पछिल्लो चरणमा राजनीति बिग्रिएको त कति वर्ष भएर, 46 साल पछि त हो नि। तर नेपालको राजनीति त 46 सालभन्दा अगाडिदेखि नै, यो 7 सालभन्दा अगाडिदेखि 46 सालसम्म त असाध्यै गाह्रो फेजमा त राम्रैसँग बसेकै हो नि, होइन? किसुनजी, गणेश मानजीहरू त लाई तपाईँले औँला उठाउने ठाउँ त उहाँले दिनुभएको थिएन नि, मनमोहनजीहरूसँग थियो र थिएन नि त, होइन? त्यसपछि बिग्रेको त हो नि। र हामी त्यो बिग्रेको पाटोलाई मात्र राजनीति देखिरहेछौँ र त्यसलाई त्यो हेरेर मात्र सरापिरहेका छौँ। अहिले पनि संस्कारयुक्त राजनीतिहरू नभएको होइनन्, उनीहरू ओझेलमा परेका छन्। तर मलाई चाहिँ नि यो नयाँ जो पार्टीहरू आउनुभएको छ र वैकल्पिक शक्तिहरू आउनुभएको छ, अहिले रासोपामा भएको कतिजना साथीहरूसँग हामी सहकार्य पनि गरेका थियौँ। उहाँ सबैजना हेर्दाखेरि चाहिँ नि एसएलसी दिनलाई त 10 वर्ष पढ्नुपर्छ, 2 वर्ष पढेर दिन सकिँदैन। भनेपछि एउटा संस्कारयुक्त राजनीति चाहिँ नि चाहिँदो रहेछ। खालि वैकल्पिक राजनीतिको काम भनेको प्रश्न उठाउने मात्रै होइन, विरोध गर्ने मात्रै पनि होइन, खालि ठुलो ठुलो आवाज, म जवान छु मेरो आवाज ठुलो छ भनेर ठुलो स्वरमा चिच्याउने मात्र पनि त होइन नि, त्यसमा जवाफदेहिता मात्रै खोज्ने पनि होइन, समाधानमुखी के हो त भन्ने समाधानमुखी राजनीति पनि त हो नि। सो त्यो चाहिँ नि अलिकति मच्योरिटी भएपछि त्यो पनि पाइएला जस्तो लाग्छ। तर अहिलेको अवस्थामा चाहिँ नि त्यतातिर पनि ध्यान दिनुपर्छ साथीहरूले।
ब्याङ्कमा चाहिँ अथाह पैसा थुप्रो, लिने मान्छे आएनन् भने चाहिँ एकदम जर्रो भाषामा टक्कै बुझ्ने गरी भन्दाखेरि मान्छे लिन चाहिँ किन आएनन्?
लगानी गर्ने माहौल चाहियो होइन। मान्छेले भन्दाखेरि अहिले चाहिँ नि त्यो भनेर हाम्रो चाहिँ त्यो हेर्ने भनेको तपाईँले चाहिँ नि त्यसलाई मूल्याङ्कन गर्ने एउटा तरिका छ। त्यो ब्याङ्कमा सिडी रेसियो भन्छ होइन, रेसियो कति छ, जस्तो कि 90सम्म पुऱ्याउनु पाइन्छ, 80मा भन्दा तल नघटौ भन्ने छ। प्रायः ब्याङ्कहरूको अहिले 75, 80, 82 जति छ। हाम्रो ब्याङ्कको चाहिँ नि राम्रै छ, 80भन्दा माथि नै छ। अहिले चाहिँ नि तपाईँको हेऱ्यो भने बजारको अवस्था, बजार चलायमान हुन नसकेको अवस्था छ भन्छन्। जस्तो कि अहिले चाहिँ नि धेरैजनाले जुन जसले ऋण लिइरहेको छ, अहिले त ऋणको अहिले तपाईँको कस्ट अफ क्यापिटल एकदम कम छ नि अहिले। तपाईँको चाहिँ नि ऋण तपाईँले पैसा हाल्दाखेरि 4-5% ब्याज पाउनुहुन्छ अहिले होइन, जबकि पहिला 12%सम्म पुगिसकेको थियो। 2 वर्ष अगाडि 2 वर्षकै हाराहारीमा 10-12% त पुगिसकेको थियो। त्यो बेलामा चाहिँ मान्छेले पैसा खोजिरहेको थिए। अब अहिले चाहिँ नि पैसा नखोज्नुको कारण बजारमा कन्फिडेन्स नभएर पनि हो एउटा, र व्यापारीहरूले बजार नै चलायमान छैन भन्ने एउटा पनि छ। यसको चाहिँ नि स्टडी ठ्याक्कै भएको छैन, तर एक वर्गले भन्दाखेरि यङ जेनेरेसन हो, कन्ज्युमर क्लास भन्ने यङ जेनेरेसन हो, कन्ज्युमर क्लास घट्यो भन्ने पनि छन्, जुन बाहिर गएको कारणले गर्दाखेरि घट्यो भन्ने पनि छन्। यसको फिक्स स्टडी चाहिँ नि आएको छैन। तर तपाईँले भनेको जस्तो यसमा जुन पैसा थुप्रेको पैसा युज हुनुपर्ने जुन क्यापासिटी छ, त्यो क्यापासिटी फुल्ली युज नभएको पनि हो। र त्यसको लागि स्टेटले अनि राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ नि त्यसलाई कसरी युज गराउने भन्ने फेरि उसले भनेर मात्रै हुँदैन रहेछ कि। सबभन्दा त तपाईँको यो ब्याङ्कमाबाट पैसा लिनेहरू ऋणीहरू भनेको व्यवसायीहरू भयो नि त। सो व्यवसायीहरूमा कन्फिडेन्स आउनुपर्ने जरुरत देखिन्छ, जुन चाहिँ नि बजारले त्यति दिइरहेको छैन भन्ने छ। त यसको लागि चाहिँ राम्रो डिटेलमा स्टडी नै गर्नुपर्छ यसको लागि। र यो चाहिँ नि it's worth studying also. फेरि हाम्रो चाहिँ नि समस्या मात्रै होइन कि यसको समाधान के हो भन्ने कुरा समाधानमुखी शोधहरू पनि हुँदैनन्, फेरि धेरै धेरै हुँदैनन्। त्यसमा अघि मैले एनपिए बढ्नु पनि जोडिएको छ, एनपिए पनि बढिरहेको छ। पैसा ब्याङ्कमा जति युज हुनुपर्ने हो होइन, मैले त्यो त लगानी गर्न मिल्ने पैसा हो नि त। 10% एउटा ब्याङ्कमा 90%सम्म लगानी गर्न मिल्ने, मेरो चाहिँ 80% मात्र लगानी भइरहेछ भनेपछि त्यो त लगानी गरेर पैसा कमाउनु पर्ने पैसाहरू त अनयुज फन्ड भयो नि त्यो त। सो अनयुज फन्डहरू पनि बढ्दै जानु त्यो पनि चिन्ताको कुरा हो। यो चाहिँ नि यो किन भयो भन्ने कुरामा सबैले सरसर्ती भन्दाखेरि फेरि रिपिट गर्दाखेरि चाहिँ नि बजारमा उत्साह नभएको भन्नु पऱ्यो।
र अर्को एउटा थ्योरिटिकल क्वेसन जस्तै गरौँ।
हामीकोमा सिङ्गल डिजिटभित्र चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट राख्नुपर्छ भन्ने बडो सुनिन्छ। ब्याङ्कहरूले पनि कमिटमेन्ट गरेको छ, राष्ट्र ब्याङ्क पनि लौ लौ त्यसै गरौँ पनि भन्छ बेला बेला। तर त्यो सिङ्गल डिजिटमा चाहिँ यस्तै इकोनोमी एकदम रिग्रेसनमा गएको बेलामा चाहिँ सिङ्गल डिजिटमा हुन्छ, त्यसपछि माथि उक्लिहाल्छ। त्यसो हुनुको पछाडि चाहिँ मान्छेहरूले पैसा राखेर पैसा स्वतः कमाउने भनेको ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्यो भने उसले पैसा स्वतः कमाएर अर्को उनले उद्यमशीलता, अरू कुनै रोजगारी, पेसा, व्यवसाय गर्नु परेन। यो प्रणाली, यो सिस्टम छ नि, यसले गर्दा चाहिँ हाम्रो रोजगारी सिर्जना र ओभरअल इकोनोमीको डेभलपमेन्टमै असर गर्यो भन्छन्। जस्तै ब्याङ्कहरूले इन्ट्रेस्ट चाहिँ सिङ्गल डिजिटमा दिने हो भने जाने मान्छेलाई भनेपछि उसले त अब डिपोजिटरलाई त अझ कम मूल्यमा दिनु पऱ्यो। त्यो भएपछि त्यो पैसा उसले चाहिँ अरू आयमूलक काममा आफैले इन्भेस्ट गर्दा चाहिँ हाम्रो इकोनोमी बढ्ने कुरा चाहिँ अझै माथि जान्थ्यो कि।
यो पनि इन्ट्रेस्टिङ कन्सेप्ट, इन्ट्रेस्टिङ कुरा हो। यसमा चाहिँ नि मैले हेर्दाखेरि, मेरो आफ्नो पर्सनल इन्टरप्रिटेसन हेर्दाखेरि चाहिँ नि यो अब पैसा पहिलादेखि नै नेपालमा जहिले पनि इन्ट्रेस्ट रेट भनेको हाई नै भइरहेकै ठाउँ हो होइन। अब इन्ट्रेस्ट रेट भनेको मार्केटको लिक्विडिटीमा डिपेन्ड हुने कुरा हो। तपाईँको बढी पैसा बजारमा छ भने इन्ट्रेस्ट रेट कम हुने भयो, डिमान्ड बढी भयो, पैसा कम भयो भने इन्ट्रेस्ट रेट बढ्ने भयो। त्यो सिम्पल इकोनोमिक थ्योरी भयो। अब यसलाई चाहिँ नि हाम्रो जस्तो कि यहाँ संस्कार त्यो चाहिँ फेरि ब्याङ्किङसँग मात्रै रिलेटेड छैन कि हाम्रो कन्ज्युमर बिहेभियर हुन्छ नि, त्यसले पनि धेरै फरक पर्दो रहेछ। जस्तो कि बाहिरतिर हेऱ्यो भने इन्ट्रेस्ट रेट अलमोस्ट नगर्ने छैन भनौँ न, पैसा हालेको त पैसा पाउँदैन, पैसा पाइने, पैसा हालेको पाउँदैन, उसले चाहिँ इन्भेस्टै गर्छ पैसा। अब हामी कहाँ चाहिँ नि त्यो सेक्युरिटी किन हुन सक्दैन भन्दाखेरि हामी कहाँ पैसा सेभिङ गर्नुपर्ने बाध्यता छ नि त हामीलाई पनि। बाध्यता किन छ भन्दाखेरि तपाईँको सोसल सेक्युरिटी छैन, बिरामी भयो भने त पैसा चाहियो, अरू केही काम सामाजिक कार्यहरू भइरहेको छ हाम्रो होइन, वर्षमा कसै न कसैको घरमा केही न केही त सामाजिक कार्य 3-4 वटा भइ नै रहेको छ, त्यसको लागि पैसा चाहियो। सो त्यसको पनि सेभिङ चाहिन्छ नि त। त्यो सेभिङ भनेको पैसै राख्नु पऱ्यो। पैसा सेभ नगरिकन तपाईँको चाहिँ नि हाम्रो यहाँ जिन्दगी चल्न गाह्रो छ नि त। जति कि बाहिर वेस्टर्नर्सहरूको त उसको सोसाइटी नै पैसा सेभै हुँदैन, उनीहरूको ब्याङ्कमा खातामा पैसै हुँदैन, मोर्गेज तिर्ने कन्ज्युमर मार्केट छ। अब बल्ल बल्ल यहाँ चाहिँ नि घरको हाउस र हाउसिङ लोन र भेहिकल लोनले गर्दाखेरि अलिकति मोर्गेज तिर्ने चलन सहरी ठाउँमा हुन थाल्यो अनि त्यसले गर्दाखेरि पनि मान्छेलाई एक किसिमको डिसिप्लिन गर्न थालेछ नि त। जति पैसा यति कम, मलाई गाडी चढ्नु पऱ्यो भने चाहिँ मेरो तलब यति हुनुपर्छ र यति तलबको म काम गर्छु र यति तलब आएपछि म यति तिर्नुपर्छ भन्ने एउटा फाइनेन्सियल डिसिप्लिनमा पनि हामीले ल्याएको छ। अब हामी कहाँ चाहिँ नि इन्ट्रेस्ट रेटको कुरा छ, त्यो चाहिँ नि अब सिङ्गल डिजिटमा हुनैपर्छ भन्ने बाध्यता पनि पार्नु हुँदैन। किन भन्दाखेरि त्यो त यसलाई त मार्केटमा छोड्ने हो भने अटोमेटिकली मार्केट चलायमान हुने बित्तिकै, कन्ज्युमर मार्केट राम्रो हुने बित्तिकै त्यो त आफै नै ब्यालेन्स हुन्छ। त्यसलाई चाहिँ नि हाम्रो कहाँ जे पनि के भन्दाखेरि प्रावधान राखिदिने, नगर भन्ने डुज भन्दा पनि डोन्ट्स धेरैको देश भयो नि त हामी कहाँ त। यो नगर, यो नगर, नगर। किन भन्दाखेरि हामी कहाँ चाहिँ नि नागरिक भनेको सज्जन हुन्, नागरिकले फटाइ गर्दैनन् भन्ने सोचाइ राख्नुपर्नेमा नागरिक भनेको चोर हुन् भन्ने भाष्य छ नि त धेरै। कसरी कस्ने, के गर्ने। अब हामी कहाँ कस्तो भन्दाखेरि इकोनोमीमा पनि त्यसले त्यही इम्प्याक्ट पार्छ, सोसल साइन्समा पनि त्यही इम्प्याक्ट पार्छ होइन। त्यही भएर एक त यो बन्देज राख्नुहुन्छ भन्ने पक्षमा पनि म छैन, किनभने यो त फ्री मार्केट भइसकेपछि त सर्टेन हिसाबमा फ्रिडम पनि हुनुपर्छ र ब्याङ्किङ संस्थाहरू is also run by professionals, professional इकोनोमिस्टहरू, professional ब्याङ्कर्सहरूले रन गरेको संस्था हो नि त। तर फेरि त्यो भन्दैमा सबै ब्याङ्किङ संस्थामा त्यो नभएको भएर कारणले गर्दा नियमन गर्नु पनि परेको छ, फेरि त्यो पनि अलिकति अप्ठ्यारै छ कुरा।
किरणजी, धेरै धेरै विषयमा है, कला संस्कृति तपाईँको इन्भल्भमेन्ट जति विषयमा छ, इकोनोमी होइन, एग्रिकल्चर प्रमोसनका सम्भावनाहरूदेखि यी सबै विषयहरूमा आफ्नो ज्ञान, अनुभव र हाम्रो प्रश्नको उत्तर दिनुभयो। धेरै धेरै धन्यवाद देशसञ्चार चौतारीको तर्फबाट।
हजुर हजुर, Thank you.